सदस्य हरि ढकाल, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, 81-82 को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82 को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सृजनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? 2 अर्ब त अझै घट्या छ, 2 अर्ब घटाइया छ बजेट। अनि 10औं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भने कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या के भने हो भन्नुभयो होला। छ, भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो। जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाई के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन। यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन, युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन, कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ। यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्नेछ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ, पोहोर त कति थियो, 32-33 अर्ब कति थियो, त्यो हुँदा त मलको त्यो हाहाकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ, आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ, गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ, सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ, जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न, अहिले मैले जोडेको त्यो एउटा बुँदा थपाउँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपाउँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन, कहिले नि मैले त सुने छैन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ। त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला। धन्यवाद।
हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो, तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो, तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो, कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना हटा।
सभामुख महोदय, म यो बजेटलाई स्वागत गर्दछु। यस अर्थमा कि अर्थमन्त्रीले सकेसम्म यथार्थवादी हुने प्रयत्न गर्नुभएको छ। हामी नीति कार्यक्रम बनाउँछौँ र नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने दस्तावेज, त्यसलाई फिल्डमा लैजाने दस्तावेज भनेको बजेट हो। त्यसैले बजेट बनाउँदाखेरि तपाईँको सपना कस्तो छ, तपाईँको चाहना कस्तो छ भन्ने कुराले भन्दाखेरि पनि आर्थिक तथ्याङ्कहरूले, मुलुकको आर्थिक यथास्थितिले, मुलुकको आर्थिक अवस्थाले बजेटलाई निर्धारण गर्दछ। त्यसो हुँदाखेरि यो बजेट यथार्थवादी हुन खोज्दा खोज्दै पनि अझ बढी यथार्थवादी हुनुपर्थ्यो। किन भन्दाखेरि बजेटले जनतालाई झुक्याउनु हुँदैन, बजेटले जनतालाई यथार्थबोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको टार्गेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ। एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन। उठाउन खोजिएको रकम, टार्गेट गरिएको रकम भनेको 14 खरब 19 अरब हो, जसमध्येको 1 खरब 69 अरब, 59 अरब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ। त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त भन्दाखेरि अहिलेको कर, अहिलेको राजस्वमा झन्डै 29% बढाउनुपर्छ। मलाई लाग्छ त्यो अलिक गाह्रो छ। त्यो गाह्रो हुँदाखेरि स्वाभाविक रूपमा के हुन्छ भने त्यो टार्गेट, त्यो त्यति राजस्व उठाएर खर्च गर्छु भनेर राखिएका योजनाहरूलाई भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ, योजनाहरू कटौती गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तोकिएको वैदेशिक ऋण र अनुदान पनि त्यति नै आउँछ भन्न सकिन्न। त्यसो हुँदाखेरि त्यो सबै उठाउने पैसा कहाँ जान्छ त भन्दाखेरि आन्तरिक ऋणमा जान्छ, जुन 3 खरबभन्दा बढी छ। त्यसैले आन्तरिक ऋण बढी लिनु भनेको मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन। हामीले वैदेशिक ऋण वैदेशिक अनुदानमा जोड दिनुपर्छ, हामीले राजस्वमा जोड दिनुपर्छ, तर राजस्व पनि निचोरेर त आउँदैन। अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ। छ, हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन? त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ। तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव भए ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो पुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्। र एक्ज्याक्टली भन्नुहुन्छ भने हाम्रो राजस्व उठ्छ कति? योपालि बढी उठ्यो भने 11 खर्ब उठ्ला अहिले चलिरहेको आर्थिक वर्षमा, अर्को वर्ष बढी उठ्यो भने 12 खर्ब उठ्ला, 12.5 खर्ब उठ्ला, तर 14 खर्ब 19 अरबको राजस्व त उठाउने टार्गेट छ यो बजेटमा। अनि त्यो पुरा नहुँदा हामी के गर्छौँ? त्यसैले मेरो अहिलेदेखि नै अर्थमन्त्रीलाई आग्रह छ, पुँजीगत खर्चको बजेटलाई पनि अलि दूरदर्शी भएर हेर्नुहोस्, अलि कडा भएर हेर्नुहोस्। जुन बजेटले रिटर्न दिँदैनन्, जुन बजेटले आर्थिक उत्पादन, गतिशीलता, औद्योगिक क्षेत्रलाई प्रोत्साहित गर्ने, कृषि क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्दैन, त्यस्तो पुँजीगत खर्चलाई कटौती गर्नुपर्छ र जसले रिटर्न दिन्छ हामी जस्तो देशले त्यहाँ लानुपर्छ। मैले त एउटा गम्भीर कुरा उठाउनै पर्ने छ सभामुख महोदय। त्यो के भन्दाखेरि मैले सुनेको एउटा विश्वस्त स्रोतले नै मलाई भने भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला। 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरबभन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खरबको स्रोत सुनिश्चितता कसरी गर्ने अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने? यो त उहाँको मात्र होइन, 5-5 खरबको त बिचरा बर्खामान पुलने मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खरबमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ। किनभने मलाई म जतिको एउटा सामान्य अर्थशास्त्र बुझ्ने, अर्थशास्त्रको विद्यार्थी नभएको एउटा सामान्य सांसदलाई नि के लागिरहेछ भन्दाखेरि सरकारले जहाँ जहाँ बजेट छुट्याएको छ त्यहाँ त्यहाँ खर्च कसरी पुर्याउँछ भन्दाखेरि म आफैसँग एन्सर पाउँदिनँ, किनभने बजेटले त्यो एन्सर दिन सक्दैन। यथार्थवादी धरातलमा उभिँदाखेरि त्यो एन्सर आउँदैन। र यसको दोष म फेरि अहिलेको अर्थमन्त्रीलाई मात्रै दिन चाहन्न। तर उहाँले अब के गर्नुपर्छ भने कडाइका साथ आर्थिक अनुशासनमा आफ्नो मन्त्रालयलाई राख्नुपर्छ, मुलुकको आर्थिक अनुशासनलाई पनि राख्नुपर्छ र बजेट जति बजेट हामी पुँजीगत खर्चमा खर्च गर्न सक्छौँ, पुँजीगत खर्चको लागि त्यो बजेटहरू उपयुक्त योजनाहरूमा जाउन् जसले मुलुकलाई रिटर्न दियोस्। तपाईँले 10 करोड खर्च गर्नु भने 15 करोडको रिटर्न आओस् न, तपाईँले 1 खरब खर्च गर्नुहुन्छ भने 2 खरबको रिटर्न आओस् न, त्यसपछि हो क्रय शक्ति बढ्छ। र यो आन्तरिक ऋण त सकेसम्म लिनै नपरे राम्रो, किनभने वैदेशिक ऋणमा ब्याज पनि कम हुन्छ, लामो समयको हुन्छ। आन्तरिक ऋण त तपाईँले तिर्दै जानुहुन्छ। तपाईँले ब्याङ्कबाट आन्तरिक ऋण सरकारले लिइसकेपछि पुँजीपतिहरूले, निजी क्षेत्रले भोलि लगानी गर्ने पैसा ब्याङ्कबाट कहाँ पाउँछन्? 3-3 खर्ब तपाईँले तान्ने, सरकारले तान्ने, अनि पुँजीपतिहरूले लगानी गर्ने ठाउँ त हुँदैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, बजेटलाई हामी समर्थन गर्छौँ। बजेटलाई, यो बजेटले यथार्थवादी हुने प्रयत्न गरेको छ, तर जति हुनुपर्ने थियो त्यो अझै हुन सकेन। किनभने राखिएको राजस्वको टार्गेट पुरा गर्न गाह्रो छ, राखिएको वैदेशिक अनुदान र ऋणको टार्गेट पुरा गर्न गाह्रो छ। त्यसो हुँदाखेरि सिधा त्यसको भार कहाँ जान्छ भन्दाखेरि आन्तरिक ऋणमा जान्छ। आन्तरिक ऋण बढ्दै गयो भने हामी पुग्ने बाटो भनेको 2-3 वर्ष अगाडिको, 2-4 वर्ष अगाडिको श्रीलङ्का र आजको पाकिस्तान हो। त्यसैले त्यहाँ नपुग्नको लागि आर्थिक अनुशासनमा आजैदेखि बस्नुपर्छ, आर्थिक मितव्ययिता आजैदेखि अपनाउनुपर्छ र मुलुकको एक एक पैसा खर्च गर्दाखेरि त्यस्तो ठाउँमा मात्र खर्च गरिनुपर्छ जसले मुलुकलाई रिटर्न दिन सकोस्। त्यसले मात्र हामीलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउन सक्छ। किन भन्दा हामीसँग पैसा धेरै छैन। मन्त्रीज्यूले राख्नु भएको छ, उहाँ 7वटामा कोहीलाई बर्थिङ होइन, बर्थको राख्ने लुम्बिनीलाई एउटा, कोशीलाई एउटा, 7वटा, त्यहाँ बजेट कति छुट्याएको छ भन्दा छैन। त्यो बिना अध्ययन आएको जस्तो लाग्यो अर्थमन्त्रीज्यू, नरिसाउनु होला।
सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को यो राजस्व र व्ययका सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ, यसका सन्दर्भमा आफ्नो केही दृष्टिकोणहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यो जुन राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गरिएको छ र यो लक्ष्य हामीले हेर्दै गर्दा कतै यो हुँदैन कि पुग्दैन कि भनेर हामीले त्यही मात्र सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसै सन्दर्भमा राजस्वको लक्ष्यका सन्दर्भमा म आफै पनि कानुन मन्त्री भएकै बेलामा प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै योजना आयोगको उपाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू र गभर्नर र पदाधिकारीहरू सबै उपस्थित भएकै बेलामा पनि यही प्रक्षेपण गरिएको थियो कि आगामी वर्षमा 81-82 को लक्ष्य, राजस्व लक्ष्य 12 खर्ब 60 अर्ब मात्रै हुने भनेर हामीलाई त्यहाँ चाहिने प्रस्तुत गर्दै गर्दाखेरि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि यो त चाहिने हामीले राजस्व कम उठ्ने भयो, त्यसैले बजेटको आकार घटाउनु पर्छ, सानो बनाउनु पर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्न हुन्न भनेर मैले त्यो बैठकमा पनि टिप्पणी गरेको थिएँ कि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि हामीले त यसलाई कसरी राजस्व बढाउन सकिन्छ, करको भार थपेर होइन, करको दायरा बढाएर चाहिँ राजस्व बढाउन सकिन्छ। र मैले त्यतिखेर ठ्याक्कै भनेको शब्द के हो भने सभामुख महोदय, वास्तवमा यो गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई ढोकाहरूलाई बन्द गऱ्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो प्रवृत्ति के हो भने सभामुख महोदय कि हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचमा मात्रै हेर्ने बानी हाम्रो रह्यो। त्यस कारणले गर्दाखेरि नेगेटिभ एप्रोचमा मात्रै हामीले व्याख्या र छलफल गर्दाखेरि हरेक कुरा नकारात्मक ढङ्गबाट अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सकारात्मक ढङ्गबाट सुझावहरू पनि राख्नु पर्दछ, सजिलो कसरी पार्न सकिन्छ त भन्ने कुराहरू पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यतिखेर मैले धेरै कुराहरू चाहिँ उदाहरणका रूपमा दिएको थिएँ, तर आज समयको मेरो चापले गर्दाखेरि म ती चाहिँ उसलाई उदाहरणहरू यहाँ राख्न चाहन्न, तर पनि निवेदन गर्न चाहन्छु म सभामुख महोदय कि त्यतिखेर पनि गएको आर्थिक वर्षमा पनि गाँजा खेतीको सन्दर्भहरू आएका थिए। गाँजा खेतीको सन्दर्भमा कानुन बनाउनको लागि कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी तालुकदार मन्त्रालयका मन्त्री र सचिवहरूलाई बारम्बार मैले अनुरोध गरेको थिएँ सभामुख महोदय कि छिटो गाँजा खेतीका सन्दर्भमा कानुन तर्जुमा गरेर लिएर आउनुहोस् भनेर पटक पटक भन्दाखेरि पनि यो बन्न नसकेको कुरा तितो सत्य यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पटक मैले मन्त्रीहरूलाई तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढाउँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। यही छ त पैसा, छैन भन्ने खालि हात थाप्ने बानीले हुँदैन सभामुख महोदय। त्यस्तै गरेर जडीबुटी खेतीको सन्दर्भमा पनि म कानुन मन्त्री भएकै बेलामा जडीबुटी खेतीका लागि पनि कानुन तर्जुमा गरेर ल्याउनुहोस् भनेर सम्बन्धित तालुक मन्त्रालयको मन्त्रीलाई पटक पटक भने, सचिवलाई पटक पटक भने सभामुख महोदय, कहिल्यै आएन। उल्टै एक दिन मन्त्रीज्यूले के भन्नुभयो भने बरु मेरो सचिवज्यू फेरिदिनुहोस् कि मलाई नै फेरिदिनुहोस् भन्नुभयो, प्रधानमन्त्रीसँग भन्नुभयो। अनि कानुन बनाउन यति गाह्रो, अनि कसरी हामी अगाडि बढ्छौँ? यदि जडीबुटीको खेती पाँचौरी र याक्सा गुम्बा जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरू हामीले खेती गर्दै 736 थरीका जडीबुटीहरू पाइन्छ नेपालमा, 736 थरीकै जडीबुटीको खेती गरेर म भनिरहेको छुइनँ, तर अत्यन्त महत्त्वपूर्ण अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ। यसबाट किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ।
भन्नुहोस्, गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब, अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण किन चाहियो? आइडियाले क्लिक गरेर अघि बढाउँ, साथ सहयोग गरेर अघि बढाउँ। नेपाल बनाउने सबै मिलेर हो। सत्तामा हुँदा मात्रै नेपाल बनाउने, प्रतिपक्षमा हुँदाखेरि नेपाल नबनाउने होइन। दृष्टिकोण सहित हामी अगाडि बढौँ, योजनाहरू बनाऊँ र अगाडि बढाउँ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय, त्यसैले हुँदैन हुँदैन भन्ने प्रवृत्तिलाई अन्त गरौँ, हुन्छ, सकिन्छ, गरौँ, सहयोग गर्ने प्रवृत्ति बसालौँ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अर्थमन्त्री त बदलिरहन्छ, तर अब 3 करोड नेपालीको जीवन बदल्ने प्रण गरौँ, कुरा गरौँ, योजना गरौँ, त्यो आइडिया चाहिँ यहाँ डिप्लोय गरौँ, यसरी अघि बढ्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु सभामुख महोदय। पर्यटनका सन्दर्भमा पनि निवेदन गर्न चाहेँ मैले अलिकता। पर्यटन क्षेत्र वास्तवमा असीम सम्भावना बोकेको क्षेत्र हो। यहाँ चाहिँ नि धार्मिक पर्यटनका सन्दर्भ, सांस्कृतिक पर्यटनका सन्दर्भ, प्राकृतिक पर्यटनका सन्दर्भ, खेलकुद पर्यटनका सन्दर्भ, थुप्रै सन्दर्भहरू, थुप्रै विधाहरू पर्यटन क्षेत्रमा देखिन्छ सभामुख महोदय। धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ नि यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब के अरे जनसङ्ख्या भएको देशमा बहुसङ्ख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसङ्ख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर, अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाउँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनीमुन सिटी अथवा हनीमुन सिप किन नबनाउने? मैले धेरै पहिला भनेको थिएँ, हनीमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनीमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनीमुन सिपमा गएर हनीमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not again अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले। त्यस्तै गरेर सभामुख महोदय, सांस्कृतिक पर्यटनका सन्दर्भमा धेरै विविधता छ, डाइभर्सिटी छ। सोरठी घाटुमा ढल्किने, भजनमा रन्किने, साकेलामा भन्किने, त्यस्तै तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारू संस्कृतमा रम्ने, नेवारीमा जम्ने, देउडामा झुम्ने, यसलाई समायोजन गरेर अघि बढ्ने, पर्यटकलाई सिकाउने। We can sell, हामी संस्कृतिलाई बेच्न सक्छौँ। बेचेर पनि नघट्ने कुरा यही संस्कृति हो। फेरि बढ्ने, उल्टै बढ्छ। संस्कृति बेचेर घट्दैन, बढ्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ अब खेलकुदका सन्दर्भमा हामीले खेलकुदमा पनि पर्यटनसँग जोड्न सक्छौँ। अहिले यति मात्रै भने समयको चाप भइरहेको छ। त्यस्तै गण्डकी त्रिभुजको सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। गण्डकी त्रिभुजको सन्दर्भमा नारायणघाट बुटोल र मुगलिन पोखरा बनिरहेको अवस्था छ। यो वर्ष पूर्णता पाउने कुरा आइसकेको छ। त्यस्तै गरेर बुटोल पोखरा डेडिकेटेड डबल लेनका सन्दर्भमा योभन्दा अगाडि पनि त अर्थमन्त्रीलाई मैले भनेकै हो नि, यो त भनेको भन्दा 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 अब अन्तिममा एउटा जवाफ आएको थियो।
त्यो जवाब के हो भन्दाखेरि बाटो भइराखेको ठाउँमा किन चाहियो भन्नुभएको थियो। तर मैले त्यतिखेर पनि भनेको थिएँ यो चाहिँ भाइब्रेन्ट इकोनोमीको लागि चाहिन्छ भनेको थिएँ मैले। भाइब्रेन्ट इकोनोमी आज त्यो कुरा प्राप्त छ। यति मात्रै होइन, गण्डकी त्रिभुजको कुरा मात्रै म गर्दिनँ, अरू देशको 2-3 ठाउँ खोजौँ अझै यस्ता भाइब्रेन्ट इकोनोमीको लागि यस्ता ठाउँहरू खोजौँ जसले गर्दाखेरि हाम्रो जिडिपीमा 2-2% बढाउन सक्यौँ भने यस्ता भाइब्रेन्ट इकोनोमी चाहिँ योजनाहरूबाट 2-2% 3वटा ठाउँ बनाउन सक्यौँ भने 6% त्यहाँबाट बढ्छ। 6% जिडिपी यहाँबाट बढ्ने, 6 अनि अघि मैले भनेको चाहिँ नि खेतीहरूबाट जिडिपी बढ्ने। भारतको जिडिपी 8.2 छ भनेर निन्याउरो मुखले यहाँ भन्नु पर्दैन, हामी 10% पुर्याउन सक्छौँ। किन नगर्ने, गर्न सकिन्छ। त्यसैले भिजन, मिसन एन्ड कमिटमेन्ट भएको लिडरसिप चाहिन्छ भने मैले त्यसै बारम्बार भन्दै आएको होइन सभामुख महोदय। र वास्तवमा यो चाहिँ नि यो जिडिपी बढाउने सन्दर्भलाई मैले यहाँ यहीँ राखेर त्यस्तै गरेर पूर्व पश्चिम विद्युतीय रेल मार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल चाहिँ नि काठमाडौँ रेलमार्ग पनि बनाउनु पर्छ। त्यस्तै गरेर यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामी यति भन्दै गर्दाखेरि काठमाडौँ सगरमाथा बेस क्याम्प चुम्बकीय रेलमार्ग किन प्रस्ताव नगर्ने? हुन त यसो भन्दै गर्दाखेरि यो चाहिँ नि असम्भव भन्न पनि सक्दछ, तर असम्भव त धेरै ठाउँमा भनिएको छ। जोन एफ केनेडीले 1961मा चाहिँ नि 35औं अमेरिकन राष्ट्रपति बनेपछि उनले घोषणा गरेका थिए कि अबको 10 वर्षमा चन्द्रमामा मानव जातिले पाइला टेक्नु पर्दछ र त्यो नागरिक अमेरिकन हुनुपर्दछ भनेका थिए। धेरै असम्भव भने, तर जोन एफ केनेडीले घोषणा गरेको 9 वर्ष 3 महिनाका दिनमा अमेरिकन नागरिकले चन्द्रमामा पाइला टेकेका थिए। त्यसैले असम्भव भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज भोलि हामीले देखिसक्यौँ कि डेभलप्ड कन्ट्रीहरूमा ड्राइभरविहीनहरूले चलाइरहेका हुन्छन्। हामी भन्छौँ त्यस्तो यहाँ गाडी देख्यौँ भने ड्राइभरविहीन गाडी चलिर आफै चलेको देख्यौँ हामी के भन्छौँ? ए भूतले चलाइ क्या भन्छन्। हाम्रो मानसिकता त्यस्तो छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीले म निवेदन गर्न चाहन्छु। वास्तवमा बुढी गण्डकी, दुधकोशी, नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजनाहरू सुरु गर्ने भनिएको छ, यो राम्रो पक्ष हो। तथापि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अहिले पनि वर्षायाममा जति विद्युत भारतलाई बेच्छौँ, सुक्खायाममा उति नै विद्युत हामीले आयात गर्छौँ। त्यसो गर्दाखेरि तिम्रो माया 99, मेरो माया 100, तिम्रो हाम्रो माया बराबर भने जस्तो भएको छ। यसै त चल्दैन नि। हामीले चाहिँ नि घाटा व्यवहारलाई हामीले रिकभर गर्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती बलिसक्यो। त्यसैले अरू धेरै कुराहरू हुँदाहुँदाखेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, ऋण लिएर घिउ खाने बानी बदल्नु पर्छ। अहिलेसम्म हामीले गऱ्यौँ ऋण लिने तर घिउ कप्प कप्प खाने। ऋण लिएर भैँसी किन्नुपर्छ। भैँसी किनेपछि त्यही भैँसीले दिएको दुधबाट दही, दहीबाट घिउ बनाएर त्यही घिउ बेच्यौँ भने मात्रै हामीले ऋण लिएको भैँसी।
सम्माननीय सभामुख महोदय, बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न। के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो। त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो। हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न पहिलो कुरा, नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादन तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यवहारमा केही लागु हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनु भन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बच्छ रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गर्नु केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, 2081-82 को माननीय अर्थमन्त्री वर्षमान पुन्जीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, त्यो बजेटका अहिलेका अर्थतन्त्रका मुख्य सूचकहरू र बजेटले इङ्गित गरेका प्रवृत्तिहरूको बारेमा म आफ्नो धारणा राख्न चाहन्छु। आधुनिक अर्थतन्त्रको जगको निर्माण 2046 सालपछि नेपाली काङ्ग्रेसको सरकारले अवलम्बन गरेको जुन उदार आर्थिक नीति छ त्यसैलाई जान्छ, त्यसको श्रेय त्यसैलाई जान्छ। सोही आर्थिक सामाजिक पूर्वाधारको आधारमा अहिलेको अर्थतन्त्र टिकिराखेको छ। सामान्यतया बजेट प्रस्तुत हुँदा आफू सरकारमा रहँदा जस्तो सुकै बजेट आए पनि त्यो बजेट विशेष भन्ने प्रवृत्ति र आफू प्रतिपक्षमा रहँदा त्यो बजेट निकम्मा भनेर भाष्य निर्माण गर्ने प्रवृत्तिबाट हामी अलिकति उठ्न सकेनौँ भनेदेखि अहिले मुलुकका अगाडि जुन आर्थिक चुनौतीहरू छन् ती चुनौतीलाई सामना गरेर मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दैनौँ। यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन। बजेटले वित्त अनुशासनलाई वास्ता गरेको छैन। सीमित स्रोतको बीचमा असीमित दायित्व थप्ने काम बजेटले गरेको छ। समय कम छ, त्यसैले म व्याख्यातर्फ जान चाहन्न। रिमिट्यान्समाथिको निर्भरतालाई कसरी त्यो निर्भरतालाई कमी गर्ने यो बजेटमा कुनै योजना छैन। रिमिट्यान्स घट्न सक्छ। रिमिट्यान्स हामीले सोचे जस्तो अहिले विश्व परिस्थिति छैन। रिमिट्यान्समा प्रतिकूल परिस्थितिको पनि निर्माण हुन सक्दछ। त्यस्तो अवस्थामा कसरी अर्थतन्त्र चलाउने त्यसको कुनै कार्ययोजना यो बजेटमा छैन। नीतिगत अस्थिरताबाट लगानीमा पर्ने दीर्घकालीन नकारात्मक असरको बारेमा यो बजेट अनभिज्ञ छ। म सभामुख मार्फत अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले यसमा अनभिज्ञता जानेर वा नजानेर अनभिज्ञताका साथ अगाडि बढ्नुभयो भने हाम्रो मुलुकको अर्थतन्त्रले लामो समयसम्म सफर गर्न सक्छ। त्यस दिशातर्फ म सरकारको ध्यान सभामुख मार्फत राख्न चाहन्छु। यो बजेट संक्षेपमा भन्दाखेरि, एक शब्दमा भन्दाखेरि, यो बजेटले देशलाई र देशको जनतालाई विकासको तर्फ होइन, ऋणको पासोको तर्फ उन्मुख गराएको अध्ययन र निष्कर्षले त्यो निष्कर्षमा म पुगेको कुरा म यो सम्मानित सदन मार्फत मुलुकलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अर्थतन्त्र अहिले सुधार उन्मुख छ, तर अर्थतन्त्रले अहिले गति लिएको छैन। गाउँका बस्ती बस्ती खाली छन्, बेरोजगारी बढेर गएको छ। अहिले बिहान तपाईँ मर्निङ वाकमै गर्दाखेरि हेर्नुहोस्, धेरै सटरहरू बन्द हुँदै गइराखेको अवस्था छ। र यो अर्थतन्त्रलाई गतिशील बनाउनका निमित्त सानोतिनो प्रयत्नले मात्रै यो अर्थतन्त्र गतिशील हुन सक्दैन। ब्याङ्कमा यथेष्ट रकम छ, तर कुनै व्यवसायी उद्यमी ब्याङ्कको ऋण लिएर व्यवसाय र उद्यमलाई अगाडि बढाउन चाहँदैन। किन? म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँले प्रस्तुत गरेको बजेट भाषणपछि उहाँले सर्वे गर्न पठाउनुहोस्। कतिजना उद्यमी व्यवसायीहरू यो बजेट सुनेर आकर्षित भएका छन् र उद्यम र व्यवसायमा फर्कनका निमित्त कतिले मनस्थिति बनाएका छन्, त्यसको सर्वे गर्नुभयो भनेदेखि आगामी दिनमा अर्थतन्त्रलाई लयमा लानका निमित्त अर्थमन्त्रीलाई र सरकारलाई सहज होला भन्ने मलाई लाग्दछ।
बजेटको आन्तरिक ऋण, वैदेशिक ऋण, वैदेशिक अनुदानको लक्ष्य सबै महत्त्वाकांक्षी छ। आन्तरिक ऋण धेरै लिँदा लिक्विडिटी क्राइसिसले मुलुकमा, उद्यमीहरूमा, व्यवसायीहरूमा, निजी क्षेत्रमा यसले कुन किसिमको निराशा ल्याउन सक्दछ त्यसको चर्चा मैले यहाँ गरिरहनु पर्दैन। 2074 सालमा झन्डै दुई तिहाईको सरकार गठित भइसकेपछि अनियन्त्रित रूपमा बढेको ऋण र राजस्वमा आएको कमीले गर्दाखेरि अर्थतन्त्र दिनदिनै सङ्कट उन्मुख दिशातर्फ गएको छ। तर यो सङ्कटलाई अर्थमन्त्रीजीले निहाल्न सकेको देखिएन। मुलुकको सुधारको आवश्यकतालाई उहाँले बजेटमा उल्लेख गर्न खोज्नुभएको छ। एक ठाउँमा 5 बुँदे रणनीति पनि उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो अमूर्त छ। राजस्वको लक्ष्य हलुङ्गो रूपमा तय गरिएको छ। सभामुख महोदय, विपन्न वर्गलाई केन्द्रमा राखेर बजेट आउनु पर्दछ। एउटै बजेटले मुलुकको गरिबी निवारण गर्छ भन्ने कुरा होइन। यो बजेटले अबको मुलुकको आर्थिक तस्बिर कतातर्फ अग्रसर गर्छ त्यसको मार्गचित्र कोर्नु पर्थ्यो, त्यो मार्गचित्र कोरेको छैन। खानेपानीमा, कृषिमा, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालयमा बजेट घटेको छ। यो बजेट घट्दाखेरि स्वाभाविक लाग्न सक्दछ, तर यो बजेटको सङ्केतलाई हेर्नुभयो भनेदेखि यो सरकार विपन्नका प्रति, यो सरकारको विपन्न नागरिकका प्रति यो सरकारको के दृष्टिकोण छ यसले देखाउँछ। सहरी विकासमा, भौतिक पूर्वाधारमा बजेट बढेको छ। प्रतिफल दिने आयोजनाहरूका निमित्त यो बजेट बढेको छ कि नेताको स्वविवेकमा आयोजनाहरू बढाउनका, आयोजनाहरू सञ्चालन गर्नका निमित्त जसले मुलुकलाई प्रतिफल दिन सक्दैन, जसले समाजलाई प्रतिफल दिन सक्दैन, जसले समाजको गरिबीको एक इन्च पनि घटाउन सक्दैन, त्यतातर्फ यो बजेट बढेको छ। त्यो हेर्न बाँकी छ, त्यसको व्याख्या र विश्लेषण हुन बाँकी छ। पुँजीगत खर्च बढाउने खासै योजना छैन। म एउटा अर्थमन्त्रीलाई मात्रै पुँजीगत खर्च बढाउन सकिनस् भनेर म गाली गर्ने पक्षमा छैन, तर पुँजीगत खर्च बढाउने दिशामा ठोस योजना ल्याउन सक्नु पर्थ्यो। त्यो ठोस योजना यो बजेटमा छैन। अहिलेको मूल आर्थिक समस्याको जड नै पुँजीगत खर्च हो। पुँजीगत खर्च नभइकन मुलुकको अर्थतन्त्रले गति लिन सक्दैन। चाहे चीनलाई हेर्नुहोस्, चाहे भारतलाई हेर्नुहोस्, चाहे बङ्गलादेशलाई नै हेर्नुहोस्, त्यहाँ पुँजीगत खर्च जुन किसिमले भइराखेको छ त्यसले त्यहाँको आर्थिक गतिविधिलाई अगाडि बढाएको छ र त्यसको प्रतिफल जनताले पाइरहेका छन्। यही वर्ष जेठ 7 गतेको एउटा तथ्याङ्कमा मैले हेरेको थिएँ, 1 खरब 30 अरब आयात हुँदा 30 अरब निर्यात भएको छ। यो अहिले हाम्रो मुलुकको तस्बिर छ। विश्व ब्याङ्कको एउटा टिप्पणी छ। विश्व ब्याङ्कले के भनेको छ भनेदेखि नेपालमा आयात बढ्नु मात्रै समस्या होइन, तर निर्यात बढ्न नसक्नु नेपालको ठुलो समस्या हो। यो समस्यामा अर्थमन्त्रीजीको के दृष्टिकोण छ त्यो पनि म सभामुख मार्फत जान्न चाहन्छु। व्यापार घाटालाई कमी गर्न हामीसँग पर्यटन, ऊर्जा र IT छ। यसलाई विशेष प्राथमिकता दिन सक्यो भनेदेखि मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दछौँ। 10,000 मेगावाट विद्युत मात्रै हामीले जुन निर्यात गरिरहेका छौँ, निर्यात गर्न सक्यौँ भनेदेखि मुलुकमा अन्दाजी 5 खरब हामी राजस्व मुलुकले हासिल गर्न सक्दछ। 5 वर्षमा 70 लाख पर्यटक हामीसँग भित्राउन सक्ने त्यो क्षमता हामीले निर्माण गर्न सक्यौँ भनेदेखि यसले बेरोजगारी र समृद्धिको दिशामा हाम्रो समाजलाई अग्रसर गराउन सक्दछ। त्यतातर्फ म अर्थमन्त्रीको ध्यान विशेष रूपले केन्द्रित गर्नका निमित्त आग्रह गर्न चाहन्छु। लगानी र पुँजी बिना कुनै पनि मुलुकको विकास हुन सक्दैन, तर हामीसँग लगानी र पुँजी भित्र्याउने न हामीले नीति निर्माण गर्न सकेका छौँ, न त्यो हामीले त्यस अनुसारको व्यवहार गर्न सकेका छौँ। अहिले भर्खरै लगानी सम्मेलन सम्पन्न भयो, तर लगानी सम्मेलन सम्पन्न भयो, त्यो लगानी सम्मेलनले मुलुकलाई समाजलाई के दियो? त्यो लगानी सम्मेलन केवल कर्मकाण्डी रूपमा त्यो लगानी सम्मेलन समाप्त भएको कुरा हामी सबैलाई विदित छ। हाम्रो जस्तै देश इन्डोनेसियामा सन् 2021 मा एकै वर्षमा 3 अरब 48 करोड अमेरिकी डलर लगानी भित्रिएको थियो। नेपालको इतिहासदेखि अहिलेसम्म जम्मा 1 अरब 85 करोड डलर लगानी भित्रिएको छ। यसले वैदेशिक लगानीमा हाम्रो के स्थिति छ त्यसको छर्लङ्ग तस्बिर दिन सक्दछ। सभामुख महोदय, यही हिसाबले हामी हिँड्दै गयौँ भनेदेखि 13,500 अमेरिकी डलर माथिको आय पुर्याउन हामीलाई 65 वर्ष लाग्छ। अहिले जन्मेको बच्चा 65 वर्ष पुग्दा मात्रै 13,500 अमेरिकी डलरको आयमा पुग्न सक्दछ। यसतर्फ पनि हामी सबैको ध्यान गम्भीर रूपले आकृष्ट हुन जरुरी छ। तर अहिले हामीलाई रकमको होइन, मनोबलको कमी छ। त्यो मनोबल कसरी उकास्ने र यो मनोबल उकास्नका निमित्त अर्थमन्त्रीजीले कसरी नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, अर्थमन्त्रीजीको त्यसतर्फ ध्यान जान जरुरी छ।
माननीय निशा डाँगी, समय 6 मिनेट, त्यसपछि माननीय रोशन कार्की।
सभामुख महोदय, बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। मलाई समग्रमा यस बजेट अघिल्लो वर्षको भन्दा केही राम्रो लागेको छ। अनुमानित राजस्व र वैदेशिक अनुदान समेतबाट आगामी वर्षको खर्च बेहोर्न सकिने परिप्रेक्ष्यमा जुन आकारको बजेट आएको छ, यो सन्तुलित नै देखिन्छ। सभामुख महोदय, सारा विश्व नै एआईको सृजना, त्यसको प्रयोग र उपभोगतिर अघि बढिरहेको बेला कर सम्बन्धी सूचना विश्लेषण गर्न एआईको प्रयोग गर्ने घोषणाले राजस्व सङ्कलनको राम्रो अभ्यासमा पनि नयाँ आयाम थपिदिएको छ। त्यसैगरी करको दायरा विस्तार गर्न मानव स्वास्थ्यका लागि हानिकारक रहेको मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थमा लगाइएको शुल्कको वृद्धि पनि गरिएको छ। यसले एकातर्फ राज्यको राजस्व वृद्धिमा सहयोग गर्छ भने अर्कोतर्फ नेपाल सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएको समेत देखाउँछ। दैनिक उपभोग्य तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेर विगतमा भएको गल्ती यस बजेटले सच्याएको जस्तो देखिन्छ। तर कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ, जसले गर्दा कृषि उद्योगीहरू भने मारमा पर्ने देखिएको छ। सभामुख महोदय, समग्रमा बजेट सकारात्मक भए तापनि यसका केही कमजोरीहरू समेत देखिएका छन्, जस्तै आन्तरिक ऋणको आकार जसरी बढाइएको छ, यो चिन्ताजनक विषय छ। 3 खर्ब 30 अर्ब यति ठुलो परिणाममा सरकारले आन्तरिक ऋण लिँदा निजी क्षेत्रले लगानी गर्न पाउने रकममा सङ्कुचन आउने र यसले मौद्रिक बजारमा तरलता सङ्कट निम्त्याउने टिप्पणी अर्थशास्त्रीहरूले गर्दै आउनुभएको छ। यसप्रति म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सबैभन्दा बढी बजेट विनियोजन गरेको छ, यो राम्रो कुरा हो। बजेटको आकार मात्रै ठुलो छैन, गुणस्तरीय योजनाहरू पनि त्यसमा समावेश गरिएको छ, जुन एकदमै स्वागत योग्य पनि रहेको छ। त्यसैगरी सभामुख महोदय, शिक्षासँगै देश विकासको अर्को आधार भनेको स्वास्थ्य पनि हो। आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने लक्ष्य सरकारले लिएको छ जुन सकारात्मक हो, तर स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट यस पटक पनि अपुग देखिन्छ। स्वास्थ्यमा लगानी बढाउँदै लानुपर्नेमा चालु आर्थिक वर्षको भन्दा बजेट घटेर आएको छ, जुन चिन्ताजनक विषय पनि रहेको छ। त्यसै गरी भएका मेडिकल कलेजहरूलाई गुणस्तरीय बनाउन ध्यान दिनुपर्नेमा यसपटक पनि त्यसो गरेको देखिँदैन। एक त स्वास्थ्यमा बजेट पनि थोरै छ, भएको बजेटमा पनि कार्यक्रमको प्राथमिकीकरणमा समस्या देखिएको छ। त्यसै गरी सभामुख महोदय, पूर्वाधारतर्फ नयाँ नयाँ प्रयास गर्नु सकारात्मक कुरा हो, तर हाम्रो अपर्याप्त स्रोतका बीच व्यावहारिक प्रयोगका लागि परिणत समेत भइ नसकेको पूर्वाधारको अध्ययनका लागि समेत बजेट छुट्याउनु उचित देखिँदैन। सुरुवातमा अध्ययन, परीक्षण इत्यादि प्रयोजनका लागि निजी क्षेत्रका कम्पनीलाई अनुमति दिएर अगाडि बढ्दा ठिक हुन्थ्यो, तर यसपटक त्यसो गरिएको छैन। सभामुख महोदय, हाम्रो बजेटको प्रणालीमा देखिने अर्को सैद्धान्तिक समस्या भनेको हरेक पटक नयाँ नयाँ योजनाहरू थप्ने काम पनि हो। यसपटक पनि केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि थपिएको छ, जस्तो कि खेलकुद रङ्गशाला बनाउनको लागि नयाँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको छ। यो सकारात्मक पक्ष हो, तर केवल नामका लागि घोषणा गर्नुको कुनै औचित्य देखिँदैन। अहिले सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूको स्थिति के छ? हरेक वर्ष हामी नयाँ आयोजना थप्दै जाने हो भने पुरानालाई खासै याद गरेको देखिँदैन। र म मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने नयाँ थप्नुभन्दा पनि पुराना राष्ट्रिय गौरवका आयोजनाहरूमा समेत ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो। र सभामुख महोदय, नागरिकहरूले खानेपानी मागिरहेका छन्, तर यस बजेटमा केही योजनाहरू सौन्दर्यकरणमा समेत केन्द्रित रहेको देखिन्छ। सरकारवाला विज्ञहरूले न्यून लाभ र उच्च जोखिममा भएको भनी टिप्पणी गरिरहेका योजनाहरू समेत समेटिएका छन्। यो योजनाको आवश्यकता, औचित्य र लाभ पुष्टि नहुँदै कार्यक्रम समावेश गरिएका छन्। यस विषयमा म मन्त्रीज्यूको फेरि पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा मात्रै होइन, हिमाल, पहाड, चुरे, मधेस सबैतिर खानेपानीको समस्या देखिन्छ। कुनै भूगोलका बासिन्दाले पनि 12 महिना सरल र सहज रूपमा खानेपानी हालको अवस्थामा पाउन सकिरहेका छैनन्। यसलाई सम्बोधन गर्नका लागि उचित र पर्याप्त योजनामा खासै ध्यान दिएको छैन। सभामुख महोदय, त्यसै गरेर सडक र सडक दुर्घटना न्यूनीकरणका विषयमा मैले पहिलादेखि नै सदनमा आवाज उठाउँदै आइरहेको थिएँ। हालको तथ्याङ्क मात्रै हेर्ने हो भने प्रत्येक दिन दुर्घटनाबाट नेपालमा 8 देखि 9 जनाले ज्यान गुमाउने गरेका छन्। तर यस बजेटमा दुर्घटना न्यूनीकरणका सम्बन्धमा सरकारले गरेको प्रयास चित्त बुझ्दो चाहिँ देखिँदैन। दुर्घटना न्यूनीकरण भन्दा पनि बढी दुर्घटना भइसकेपछि क्षतिपूर्तिमा सरकार केन्द्रित भएको हो कि जस्तो पनि देखिन्छ। यस्तो प्रवृत्तिलाई सुधार्न अत्यन्त आवश्यक छ। र अन्त्यमा सभामुख महोदय, राजस्व र व्ययको अनुमान सन्तुलित नै रूपमा आएको छ। राजस्व चुहावट नियन्त्रण गर्ने प्रविधिको प्रयोग बढाउने र राजस्व प्रणालीमा सुधार गर्ने हो भने अनुमानित राजस्व सङ्कलन गर्न सहज नै देखिन्छ। परिणाममुखी र लोकप्रियतावादी कार्यक्रमको सट्टा कार्यान्वयन गर्न सकिने र आवश्यक कार्यक्रमहरू नै समेटिएको देखिन्छ। सम्भव हुन सक्ने किसिमका लक्ष्यहरू नै राखिएको छ। केही कमी कमजोरीहरू भए पनि यसलाई राम्रोसँग लग्ने र समस्या देखिएका समस्याहरूमा पनि राम्रोसँग सम्बोधन गरेर अगाडि बढ्दा निकै नै राम्रो देखिन्छ। हस्, धन्यवाद।
माननीय प्रेमबहादुर आले, समय 4 मिनेट। त्यसपछि माननीय उदय शमशेर राणा।
सम्मान्य सभामुख महोदय, आगामी वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान तथा बजेटमाथि छलफल गर्दा मान्य अर्थमन्त्रीज्यूले विगत बजेटका तुलनामा सञ्चित बजेट ल्याउनु भएको छ। सदनमा 2 घन्टाभित्र बजेट सदनमा वाचन गर्नुभएको छ। बजेट सञ्चित हुनु राम्रो पक्ष हो। सत्ता साझेदार दल र म स्वयंको तर्फबाट बजेट पारितका लागि पक्षमा रहेको कुरा राख्न चाहन्छु। अर्थमन्त्रीज्यूले 18 खरब 60 अरब 30 करोडको बजेट प्रस्तुत गर्नुभएको छ। बजेटको परम्परालाई हेर्ने हो भने यो सन्तुलित छ र कार्यान्वयन गर्न सकिनेछ। वर्तमान नेपालको अर्थतन्त्र सङ्कुचन र दबावको अवस्थामा रहेको विद्यमान अवस्थाले बजेट कार्यान्वयनको लागि सरकारलाई चुनौतीको अवस्था रहेको छ। राजस्व सङ्कलनको दृष्टिकोणले, स्रोत परिचालनको दृष्टिकोणमा, आन्तरिक र बाह्य वित्तीय व्यवस्थापनको दृष्टिकोणले यो बजेट कार्यान्वयन गर्न सरकारले सुशासन कायम गर्नुपर्छ र राजस्व चुहावटबाट नियन्त्रण गर्न सके मात्र बजेट आफ्नो लक्ष्य पुरा गर्न सक्छ। आगामी वर्षमा राजस्व सङ्कलन 12 खरब 60 अरबको लक्ष्य राखिएको छ, तर चालु आर्थिक वर्षको अवस्था हेर्दा राजस्व सङ्कलन 11 खरब हाराहारीमा मात्र पुग्ने देखिन्छ। त्यसैले राजस्व सङ्कलन महत्त्वाकांक्षी छ, तर असम्भव छैन। राजस्व सङ्कलनले सरकारको चालु खर्च समेत नधान्ने हाम्रो अर्थव्यवस्था भएकोले पुँजीगत खर्चका लागि वित्तीय व्यवस्थापन गर्नुपर्ने सरकारको बाध्यात्मक परिस्थिति छ। अर्थमन्त्रीज्यूले आन्तरिक ऋणतर्फ 3 खरब 30 अरब उठाउने र वैदेशिक ऋणतर्फ 2 खरब 17 अरब 67 करोड उठाउने लक्ष्य प्रस्तुत गर्नुभएको छ। यो लक्ष्य चालु आर्थिक वर्षको अवस्था हेर्दा निकै कठिनाइपूर्ण छ, किनभने जेठ 16 गतेसम्म वैदेशिक सहयोग 14 अरब 86 करोड छ भने वैदेशिक ऋण 71 अरब प्राप्त भएको छ। अर्कोतर्फ आन्तरिक ऋण सरकारले नै 303 अरब उठाउने हो भने निजी क्षेत्रले आफ्नो उद्योग व्यवसायका लागि ब्याङ्कबाट ऋण लिँदा तरलता अभाव हुन सक्छ। जस्तै सम्मान्य सभामुख महोदय, अहिले पनि राज्य उदासीन छ। एकातिर बकौता भएको रकम उठाउन सकेको छैन राज्यले। विगतमा म पटक पटक भन्दै आएको छु, क्यासिनो सञ्चालकहरूले मात्रै 2.5 अरबभन्दा बढी राजस्व तिर्न बाँकी छ, तर हामी त्यो उठाउन सकेका छैनौँ। अर्को, हामीसित यत्रो स्रोतको भण्डार भएको जलस्रोत जहाँ हामी हाइड्रो पावर उत्पादन गर्न सक्छौँ। अहिले राज्यले एउटा हाइड्रो पावर चाहे त्यो 1 मेगावाट, एक मेगावाट होस् या 1000 मेगावाट होस्, तर समय कति दिएको छ भन्दा डेभलपरलाई 5 वर्ष, जबकि 100 मेगावाटलाई 3 वर्षमा उसले चाहिँ काम अगाडि बढाउने गरी यो हाम्रो कानुनमा ल्याउनु पर्यो। यसको लागि राज्यले बगिरहेको रेभेन्यूलाई कसरी रोक्ने हो त्यो मान्य अर्थमन्त्रीजीको म ध्यान आकर्षण पनि गर्न चाहन्छु। र उत्पादन बिजुलीबाट हामीले कम्तीमा पनि ग्यासलाई विस्थापित हुने गरी 50% हामीले विद्युत चुलो वितरण गर्नको लागि पनि सरकारले त्यसमा ध्यान दिनेछ भन्ने मैले आशा गरेको छु। अन्तिममा डोटी सांस्कृतिक सहर बनाउने गरी बजेट विनियोजन भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै धनगढी, खुटिया, दिपाइल, उरै भन्ज्याङ जो करिब 350 किलोमिटर छ, त्यसमा अहिले बजेट जम्मा 42 करोड मात्रै परेको छ। त्यसो भएको हुनाले थप बजेटको लागि पनि म मान्य अर्थमन्त्रीसित माग गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य अशोक कुमार चौधरी, समय 5 मिनेट, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, निकै रस्साकसीका बीच संवैधानिक दायित्व अन्तर्गत रहेर आर्थिक वर्ष 2081-82 को बजेट मान्य अर्थमन्त्रीज्यूबाट प्रस्तुत भएको छ। सदनमा विगतका दिनको गतिविधि हेर्दा अध्यादेश मार्फत बजेट आउला जस्तो लागेको थियो। स्वार्थको टकरावले फेरि पनि यो सदन बन्दी बन्ने भो भन्ने चिन्ता लागेको थियो। यद्यपि सम्पूर्ण दलहरूको विवेक एवं सहमतिले त्यसो हुन दिएन। राजनीतिक जोड घटाउका बीच विवेक एवं सहकार्यको जित भएकोमा खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनमा कसैबाट पनि कुनै पनि बहानामा यसरी सार्वभौम संसदलाई बन्धक नबनाइयोस् भन्नेतर्फ आग्रह पनि गर्न चाहन्छु। बजेटको सन्दर्भमा मुख्य गरी दुई विषयमा आधारित भएर आफ्ना धारणाहरू राख्न चाहन्छु। पहिलो, यस बजेटको समग्र परिप्रेक्ष्य र दोस्रो, बजेटले सम्बोधन गरेको कृषिको सन्दर्भमा। सभामुख महोदय, हाम्रो विगत हेर्दा आय र व्ययको अनुमान दुवै यथार्थपरक एवं विश्वसनीय नभएको देखिन्छ। सोही कारण बजेट कार्यान्वयनको बेला मध्यवर्ती समीक्षामा बजेटको आकार ह्वात्तै घटाउने गरिन्छ। स्रोतको सुनिश्चितता बिनै बजेटको आकार निर्धारण हुँदा वितरण भएका बजेट पनि स्रोत अभावको कारणले रोकिनु परेको अवस्था छ। यो वर्षको बजेटको सन्दर्भमा पनि विगतको हाम्रो अभ्यास र परिणाम नदोहोरिएला भन्न सकिने अवस्था छैन। यद्यपि क्षेत्रगत हिसाबले हेर्दा यस वर्षको बजेटले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको कुरा, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रिटर्निङ उद्यमशीलता कार्यक्रम, समाधान कार्यक्रम, सरकारी सेवामा टाइम कार्डको व्यवस्था, विश्वविद्यालयमा विद्यार्थीलाई शिक्षण इन्टर्नसिप, सार्वजनिक निकायबाट हुने अनुसन्धान, विश्वविद्यालयबाट हुने व्यवस्था, डिजिटल अर्थतन्त्र र हरित अर्थतन्त्रका लागि आर्थिक सुधार कार्यक्रम, चितवन, बुटवल र पोखरालाई जोड्ने गरी गण्डकी आर्थिक त्रिभुज परियोजना एवं नेपालमा द्रुत गतिमा विकसित भइरहेको IT क्षेत्रलाई IT hub बनाउने लगायतका थुप्रै उत्साहजनक कार्यक्रम ल्याएको देखिन्छ। शिक्षालाई सिप र नवप्रवर्तनसँग जोड्ने बजेटले नवप्रवर्तन कोष, केरियर काउन्सिलिङ जस्ता कार्यक्रम ल्याएकोतर्फ आशा प्रकट गर्न चाहन्छु। यद्यपि बजेट जतिसुकै आकर्षक भए तापनि कार्यान्वयन भएन भने त्यसको कुनै तुक रहँदैन।
तसर्थ मान्य अर्थमन्त्रीज्यूलाई बजेटलाई आर्थिक अनुशासनमा राखेर कार्यान्वयन पक्ष बलियो बनाउन आग्रह गर्न चाहन्छु। हरेक वर्ष कृषि क्षेत्रले बजेटमा प्राथमिकता पाए पनि कृषिको व्यवसायीकरण र आधुनिकीकरण अझै हुन सकेको छैन। यस वर्षको बजेटले अघिल्लो वर्षको भन्दा 1 अर्ब 69 करोड कम बजेट विनियोजन गरेको देखिन्छ। कृषि जस्तो महत्त्वपूर्ण क्षेत्रमा बजेट अभाव एवं कम प्राथमिकतामा पर्नु हुँदैन थियो। यद्यपि सिँचाइमा यो वर्षको बजेटले विशेष प्राथमिकता दिएको देखिन्छ। हरेक वर्षको बजेटले विशेष नारा दिने र त्यसको निरन्तरता एवं उपादेयता केही पनि नरहने परिपाटी रहेको देखिन्छ। बजेटले यस वर्ष कृषिमा लगानी दशक घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिन सकिने भए तापनि यसको निरन्तरता एवं ठोस कार्य योजनामा ध्यान दिनु आवश्यक रहन्छ। बजेटले निर्धारण गरेको कर दायराको सन्दर्भमा यस वर्षको बजेटले केही कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ। अग्रिम आयकरले गर्दा कृषि उद्योगीहरू मारमा पर्ने हुँदा स्वदेशी उत्पादनमा यसको तत्काल असर देखिने हुँदा यसतर्फ विचार गरिदिनु हुन समेत म अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यसै गरी सामान्य सभामुख महोदय, बजेटमा सांस्कृतिक एवं पर्यटकीय विकासको लागि किराँत, रामायण, बुद्ध, शिव परिपथको व्यवस्था गरेको छ। यसले पक्कै पनि हाम्रो संस्कृतिलाई पर्यटनसँग जोड्ने भरपुर मद्दत गर्दछ। तर देशको महत्त्वपूर्ण जातिको रूपमा रहेको प्रकृति पूजक थारू समुदायको जन्मदेखि मृत्यु पर्यन्त चाहिने दिबार ग्रामथानलाई सम्बोधन हुने गरी सांस्कृतिक परिपथको व्यवस्था बजेटले सम्बोधन गरेको छैन। थारू सांस्कृतिक पर्यटन लोभ्याउने महत्त्वपूर्ण क्षेत्र हो। तसर्थ थारू सभ्यता एवं ग्रामथान संस्कृतिलाई टेवा पुर्याउने समेत बजेटले सम्बोधन गर्नु आवश्यक देखिन्छ। त्यसतर्फ समेत अर्थमन्त्रीको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। अर्को विषय सभामुख महोदय, हामी राजधानीमा बसेर राष्ट्रियताका ठुला ठुला भाषण गर्छौँ, सीमाको विषयमा चर्का नारा लगाउँछौँ, तर साँचो अर्थमा देशको राष्ट्रियता जोगाइराखेका सीमावर्तीका जनताको निम्ति कहिल्यै पैरवी गरेनौँ। जीर्ण पूर्वाधारका जीवनयापनमा गरिरहेका सीमा क्षेत्रको निम्ति 1 अर्बको तराई मधेस समृद्धि कार्यक्रम मात्र राखेको छ। यसतर्फ यस अन्तर्गत पनि क्षेत्रीय योजनाहरू राखेर दुरुपयोग गरिन्छ। यसले पूर्णता रूपमा सीमावर्ती बासिन्दाका समस्यालाई समाधान पनि गर्दैन। तसर्थ अति आवश्यक टिङ्कर, छ्याङ्ग्रु, सुस्ता लगायतका अन्य अति आवश्यक क्षेत्र पहिचान गरेर एकीकृत सीमावर्ती पूर्वाधार विकास योजना समावेश गर्न विशेष माग गर्न चाहन्छु। मान्य अर्थमन्त्रीज्यूको ध्यानाकर्षण होस्। समग्रमा यस वर्षको बजेटले गरेको आय र व्ययको।
मान्य सदस्य बिजुला रायमाझी, त्यसपछि।
सम्माननीय सभामुख महोदय, हामी यस सम्मानित सदनमा मान्य अर्थमन्त्रीज्यूले दुवै सदनमा आर्थिक वर्ष 2081-82 को लागि दिनुभएको बजेट वक्तव्यमा आधारित रहेर सैद्धान्तिक छलफलमा जुटिरहेका छौँ। हरेक वर्ष सरकारले ल्याउने नीति र कार्यक्रमका बारेमा गहन छलफल गरेर त्यसैका आधारमा वार्षिक बजेट आउने प्रचलन हुँदाहुँदै पनि यो वर्ष नीति कार्यक्रममा छलफल गर्ने वातावरण मिलेन। तर पनि मान्य अर्थमन्त्रीज्यूले बडो कसरत र मेहनतका साथ बजेट प्रस्तुत गर्नुभएकोमा हार्दिक धन्यवाद छ। प्रस्तुत बजेट वक्तव्यको समर्थन गर्दै हाम्रो दलका पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलज्यूले समीक्षा गरेर दलको धारणा प्रस्तुत गर्नुभएको छ। सोही धारणालाई समर्थन गर्न चाहन्छु। सभामुख महोदय, देशको गतिरोध अन्त्य गर्न दलहरूबीच सङ्घर्ष, सहमति, सहकार्य, समझदारी र सहअस्तित्वको बाटोबाट नै देशले निकास पाउँछ र नेपाली जनताको अभिमतको सम्मान हुन्छ। जनजीविकालाई सहज तुल्याउन र देशको अर्थतन्त्रलाई चलायमान बनाउन हरेक वर्ष अनुमानित आय व्यय प्रस्तुत गरिन्छ र गरिएको छ। अब प्रश्न प्रभावकारी कार्यान्वयनको हो। देशलाई सबल बनाउन राज्यको तीन खम्बे अर्थनीति अवलम्बन गरे अनुसार हाल विभिन्न सहकारीमा देखिएका समस्याले बचतकर्ता र लगानीकर्तामा अन्यलता पैदा भएको थियो। हालै गठित संसदीय विशेष छानबिनले गल्ती गर्ने र नगर्ने बीच फरक धारणा विकास हुन सकोस्, यो सिफारिसका लागि समितिलाई शुभकामना पनि छ। सभामुख महोदय, म आज जनस्वास्थ्य र जनजीविकाको क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सदस्यको नाताले यसैमा केन्द्रित हुने अनुमति माग्दछु। सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रममा पर्याप्त छलफल गर्ने संसदको अधिकार कुण्ठित भए पनि बजेट प्रस्तुत र छलफल गर्ने वातावरण मिलाउनु भएकोमा शीर्ष नेतृत्वप्रति हार्दिक धन्यवाद छ।
मेरो ध्यान नीति र कार्यक्रमको बुँदा नम्बर 3, वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न प्रतिबद्ध छ भन्ने वाक्यांशमा पुग्यो र आशा पलाएको छ। त्यसअनुसार योजना विनियोजन भयो होलान् भन्ने आशा पनि गरौँ। बुँदा नम्बर 4 मा संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, उत्पादन वृद्धि, रोजगारी सिर्जना, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार, नागरिक मैत्री शासन प्रणाली जस्ता सुन्दर र मिठा वाक्यले पक्कै पनि बहुसङ्ख्यक मतदातामा आशा पलाएको हुनुपर्दछ। सोही अनुसार बजेट विनियोजन गर्नुभएको होला र गर्नुपर्छ, अन्यथा कथनी र करनीको मेल खाँदैन, जनविश्वास पनि घट्दै जान्छ। समाजवाद उन्मुख समृद्ध नेपाल, सुखी नेपालीको धारणा आधार निर्माण गर्न आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरणले मात्र पुग्दैन महोदय, सँगसँगै सांस्कृतिक रूपान्तरण, मानव संसाधनको विकास, राष्ट्रिय उत्पादनमा आत्मनिर्भरताको बाटो समाउनुपर्छ। सो अनुसार बजेट विनियोजन, प्रभावकारी कार्यान्वयन, चुहावट नियन्त्रण, भ्रष्टाचारी प्रवृत्तिलाई निरुत्साहित, वैज्ञानिक र पारदर्शी मूल्याङ्कन पद्धतिको थालनी सरकारले यसै वर्षबाट गर्नुपर्दछ। अब साझा सम्पत्तिमाथि शक्ति र पहुँच हुनेहरूमा म र मेरो प्रवृत्तिबाट मुक्त हुन सक्नुपर्दछ। हामी जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि सचेत र गम्भीर भएर कार्यान्वयन र निगरानीमा ध्यान दिनुपर्दछ। सभामुख महोदय, मान्य अर्थमन्त्रीले सदनभित्र र बाहिरको तत्कालीन राजनीतिक वातावरण सहज नहुँदा पनि बजेट तयार गरी सम्मिलित दल, अन्य बजेट सम्बन्धित सरोकारवाला निकाय र व्यक्तित्वसँग परामर्श र छलफलबाट नै आएको होला भन्ने विश्वास छ। प्रस्तुत बजेट वक्तव्यलाई विभिन्न विश्लेषक र अर्थशास्त्रीहरूले पनि सन्तुलित र संक्षिप्त बताएका छन्। प्रश्न कार्यान्वयनको छ। सभामुख महोदय, अब म केही रूपमा बुँदागत रूपमा सुझाव राख्न चाहन्छु। जुन वक्तव्यमा 81 देखि 91 को दशकलाई कृषिमा लगानी दशक, युवा, महिला र सूचना प्रविधिमा लगानी, छोरी आत्मनिर्भर कार्यक्रम, बजेटका 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति, 5 रूपान्तरणकारी क्षेत्र किटान, हिमाल समृद्धि जस्ता राम्रा कुरा परेका छन्। तर हाम्रो समितिको हरेक बैठकमा सर्वसम्मतिबाट कृषि मन्त्रालयको बजेट सिलिङ कम भएको र कम्तीमा 3%बाट 5% पुर्याउन माग गरेका छौँ। आम नेपाली किसानको हित हुने नीति निर्माण गर्न, नेपाली उत्पादकलाई प्रोत्साहन गर्न, आयात घटाएर निर्यात गर्ने वातावरण सिर्जना गर्न एकमत छौँ। तर यो बुँदा नम्बर 31 देखि 50 सम्मको बुँदाले मलाई अत्यन्तै निरुत्साहित गराएको छ, निराश बनाएको छ। यस हिसाबमा बजेट राम्रो भए तापनि पुस्तकको बुँदा नम्बर 31 देखि 50 सम्मको अध्ययन गर्दै जाँदा विश्वास घटेर गएको छ। भाषा, वाक्य, नारा र शब्द जालले मात्र सम्भव छैन। नीति कार्यक्रम र प्रस्तुत बजेट वक्तव्यमा धेरै राम्रा नारा, दशक, वर्ष र हबको उल्लेखलाई सफल पार्ने ठोस।
सम्माननीय सभामुखज्यू, आज आर्थिक वर्ष 81-82 को बजेट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गरिसक्नुभएको छ। आज हामी दोस्रो दिनको अन्तिम अन्तिम अवस्थामा छौँ, चरणमा छौँ। म अत्यन्तै मेहनतका साथ सबै क्षेत्रलाई समेटेर जुन बजेट ल्याउनु भएको छ, म अर्थमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र मैले धेरै यो पुस्तक धेरै अध्ययन गर्नुभन्दा पनि मैले एउटा बुँदा 6 नम्बरको बुँदाले नै सबै विषय समेटेको छ जस्तो मलाई लाग्छ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोच सहितको 16औं योजना नेपाल सरकारले स्वीकृत गरेको छ। नेपालको नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पुरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु भनेर भन्नुभएको छ। यो शब्द, यो बुँदालाई नै तपाईँको चाहिँ मेरो विचारमा काफी छ जस्तो मलाई लाग्दछ। अत्यन्तै महत्त्वपूर्ण छ यो। यसलाई कार्यान्वयन गर्न सक्यो भने हामीलाई यसलाई तपाईँको चाहिँ राम्रोसँग तरिकाले हामीले कार्यान्वयन गर्यो भने अत्यन्तै राम्रो होला भन्ने लाग्दछ मलाई। अर्को कुरा, यसले पहिचान पनि गरिसकेको छ। हाम्रो देश विकास नहुनुको कारण के हो भन्ने कुरामा पनि पहिचान गरिसकेको छ। बुँदा नम्बर 15 मा के भनेको छ भने अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएको र पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती सिर्जना भएको छ भनेर भन्नुभएको छ। हामी यहीँनिर केन्द्रित हुनुपर्नेछ। सार्वजनिक र निजी तपाईँको लगानी खुम्चिएको छ, के कारणले खुम्चिएको छ त्यसको बारेमा हामी यो सदनमा बढी छलफल र बहस गर्नुपर्छ भन्ने देखिन्छ। अर्को कुरा मलाई खट्किराखिएको छ, देशको कुल बजेटको तपाईँको 11 खरब बजेट चालु पुँजीमा चालु खर्च र पुँजीगत खर्च तपाईँको 3 खरब 52 करोड चाहिँ हामीले अहिले बजेट ल्याएको छ। यो 3 खरब 52 अरब बजेट चाहिँ हामीले कमसेकम 90% वा 95% हामीले खर्च गर्न सक्यौँ भने अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। यो 3 खरब बजेट पनि कम्ती भयो भन्ने मलाई लाग्दछ, किनभने हाम्रो देश जस्तो हाम्रो मुलुकमा उत्पादनको समस्या छ, अब पूर्वाधारको समस्याहरू छ। यो पूर्वाधार र उत्पादन बढाउनको निमित्त पनि हामीले पुँजीगत खर्च बढाउनु पर्ने हो। तर पुँजीगत खर्च जति ल्याएको छ त्यति खर्च गर्न पनि नसकेर हामी यो वर्ष तपाईँको 71 करिब करिब 71% तपाईँको काम गर्छु भन्ने आशा। यो मेरो विचारमा 71% पनि अनुमान हो, यसलाई 95% हामीले काम गरिसक्नुपर्ने हो। त्यस कारणले चाहिँ यो यसबारेमा हामी अलिकति विचार गर्नुपर्ने हुन्छ। हामी सबैले थाहा छ, केही दिन मात्रै अगाडि नेपाल, हाम्रो देश नेपाल संसारको सबैभन्दा प्रदूषित सहर वा प्रदूषित देशमा घोषणा गरेको हामी सबैले थाहा छ। हामीले यो बुँदा नम्बर 28मा सन् 2026मा विकासोन्मुख राष्ट्र बनाउनु पर्नेछ, 2030मा दिगो विकासको लक्ष्य पुरा हासिल गर्नुपर्नेछ। हामी चाहिँ तपाईँको 20% हामीसँग निरपेक्ष तपाईँको गरिबी छ। हामी निरपेक्ष गरिबीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो सोच हामी त्यहाँ केन्द्रित गर्नुपर्नेछ। हामीले यो सबै कुराहरू हासिल गर्न सक्यौँ भने साँच्चीकै रूपमा हाम्रो देश विकास गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ भने मलाई अत्यन्तै राम्रो यो कारणले पनि लागेको छ भने आगामी कार्यदिशा स्पष्ट हुने गरी बजेट 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति मात्र होइन। यहाँ एउटा विषय अत्यन्तै राम्रो छ, 5 रूपान्तरणकारी क्षेत्रमा कार्यक्रम प्रस्तुत गर्ने भन्ने भनिएको छ। त्यस कारणले यो कार्यान्वयन गर्न सक्यो भने अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। अर्को कुरा के भने म एउटा जिज्ञासा अर्थमन्त्रीज्यू यहाँ भएको हुनाले यो 145 बुँदामा भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न
माननीय नारायण प्रसाद आचार्य, समय 5 मिनेट। त्यसपछि माननीय मनबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को विनियोजित विधेयकमाथि छलफल गरिरहेका छौँ। संवैधानिक प्रबन्ध र अन्तर्राष्ट्रिय प्रचलन अनुरूप हामीले बजेटहरूको चाहिँ छलफल गर्ने प्रबन्ध गरेका छौँ। मैले हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष पूर्व अर्थमन्त्रीले धेरै विषयहरू राखिसक्नुभएको छ, हाम्रो श्रद्धेय नेताहरूले पनि धेरै राख्नुभएको छ र मैले राख्नुपर्ने कुराहरू मैले राख्न गइरहेको छु। खास गरिकन यो विनियोजन विधेयकमाथि छलफल गर्दा र यो सरकार न्यूनतम साझा प्रतिबद्धता र हाम्रो चाहिँ नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर आउनुपर्ने हो। तर विगतदेखि अहिलेसम्म हाम्रो यो जुन जगबाट यो सरकार बनेको छ त्यसलाई आधारहरू अलिकति नजरअन्दाज गरेर हाम्रा योजनाहरू निर्माण गर्ने, बजेटहरू विनियोजन गर्ने कुराहरू विगतदेखि यो चाहिँ प्रचलन भइरहेको छ। यो यसमा सुधार हुन जरुरी छ। यसलाई मध्यनजर गरेर अवश्य पनि कहीँ कमी भएको कुराहरूलाई परिपूर्ण गर्ने गरी हामीले राखेका सुझावहरूलाई हाम्रो जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्रमा र जनताका विषयहरूमा सवालमा उठाएका विषयहरूलाई पटक पटक उठाइन्छ, त्यसलाई ध्यान त्यति महत्त्व दिँदैन। यो विषयलाई अलिकति महत्त्व दिने गरी अब यसो सरर हेर्दा हाम्रो मन्त्रालयका चाहिँ कर्मचारीहरू पनि कहीँ टिपेको जस्तो पनि लाग्दैन। हुन त रेकर्ड हुन्छ, त्यसबाट चाहिँ उहाँहरूले गर्नुहोला। त्यसो भएको हुनाले अवश्य पनि त्यो राखेका विषयहरूलाई हामीले कम्तीमा पनि अहिले मध्यनजर राखेर हामीले काम गरौँ भन्ने कुरा मैले राख्न चाहन्छु। हामीले जस्तो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान लागू भएको पनि झन्डै एक दशक भइसक्यो, तर हामीले तीन तहको क्षेत्रमा निर्गोल गर्न पर्ने कुराहरू पनि हामीले गर्न सकिरहेका छैनौँ। हामी सङ्घीयता लागू भयो, संविधानमा चाहिँ प्रबन्ध गरिएको छ, तर संविधानमा समन्वय सहकार्यको जुन एउटा मोडेलमा चाहिँ एउटा सङ्घीयता लागू भएको छ र हामीले यो संवैधानिक प्रबन्ध अनुरूप आत्मसात गरेर हामीले गर्नुपर्ने कुरा अहिलेसम्म हामीले गर्न निर्गोल गरेर हामीले गर्न सकिरहेका छैनौँ। अहिले तलले माथि, माथिले तल भनेर अहिले धेरै संरचनाहरू विगतमा लामो समयसम्म जिल्लामा भए गरेका आयोजनाहरू अलपत्र हुने खालको अवस्था, त्यहाँ यातायातका साधनहरू चल्न नसक्ने खालको अवस्था, अहिले त्यो कुनै पनि काम नलाग्ने अवस्था र आलोचना र टिप्पणीको चाहिँ नि हुने खालको अवस्था भएको छ। त्यसलाई कम्तीमा पनि एउटा निरुकल गरेर समन्वय र सहकार्यको चाहिँ एउटा मोडेलमा लानुपर्ने परिस्थिति बनेको छ। केन्द्रीकृत सोच मानसिकतालाई आत्मसात गरी प्रदेश स्थानीय तह सरकारलाई क्षमता र भरोसा योग्य र जिम्मेवार बनाउन नीतिगत र कानुनी प्रबन्ध अहिलेको आवश्यकता हो। केन्द्रको केन्द्रीकृत सोचलाई अन्त्य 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 नै गर्नुपर्छ। यो नभयो भने हामी यो चाहिँ नि हाम्रो सङ्घीयतालाई हामी सफल बनाउन सकिँदैन। हामी जुन खालको केन्द्रीकृत चाहिँ सोचमा हामी भइरहेका छौँ, हामीले के भनिरहेका छौँ भने अहिले पनि हामी वडाध्यक्ष जतिको भएन भनेर पनि हामी चाहिँ आलोचना टिप्पणी गर्छौँ। हामीले त्यसलाई जिम्मेवार बनाउने र चाहिँ नीतिगत सुधार गर्ने कुरा त हामीले गर्ने होला नि। त्यसो भएको हुनाले यो केन्द्रीकृत सोचलाई अन्त्य गर्नुपर्छ। कृषि, शिक्षा, स्वास्थ्य र खानेपानी र पर्यटन तिनै तहको 3 वर्षको एउटा मोडेल तयार पारौँ, 3 वर्षको एउटा मोडेल तयार पारौँ, यो हाम्रो कार्यकालको एउटा मोडेल तयार पारौँ र आगामी 10 वर्षको एउटा मोडेल तयार पारेर कुन कुन क्षेत्रमा कुन कुन मोडेलमा काम गर्ने एउटा मोडेल तयार पारौँ नि। हामी सधैँभरि चाहिँ नि एउटा पक्षले, सत्ता पक्षले बचाउ गर्ने, प्रतिपक्षले आलोचना मात्रै गरेर हाम्रो चाहिँ दायित्व पुरा हुन्छ? तलको काम त पुरा हुँदैन नि, त्यहाँको आवश्यकता परिपूर्ति हुन्छ र हुने भए त मजासँग गर्न हुन्थ्यो, तर त्यसले त हुँदैन। त्यसो भएको हुनाले हामी चाहिँ यो कुन मोडेलमा जाने हो, हामी यो गरेर त सम्भव भएन नि भन्ने कुरा त हामी तिनै तहमा कोही पनि सरकारबाट बाहिर छैन। सबै हामी जति पनि राजनीतिक दल छौँ कुनै न कुनै तहको सरकारमा त संलग्नै छौँ। त्यसो भएको हुनाले हामीले काम गर्ने मोडेलको त मोडालिटी यो हो भनेर हामीले गर्दा त हामीले हुन्थ्यो होला नि। यो खालको मोडलमा जाउँ भन्ने कुरा मैले राख्न चाहन्छु। खास गरिकन हाम्रो अहिले बसाइसराई हुनेदेखि लिएर विभिन्न खालका युवा जनशक्ति बाहिर जाने कुरा के कारणले हो भने शिक्षा र स्वास्थ्य। हाम्रो गाउँको चाहिँ ग्रामीण क्षेत्रमा अहिले चाहिँ सहर केन्द्रित चाहिँ हाम्रो विकासका मोडेलहरू भएका छन्। ग्रामीण क्षेत्रको चाहिँ केन्द्रित चाहिँ विकासका मोडेलहरू 753 स्थानीय तहको पालिका पहुँच मार्ग, त्यसपछि चाहिँ खानी पहुँच मार्ग, पाल्पा जिल्लाको सन्दर्भमा कुरा गर्ने भने खानी राज्यलाई चाहिँ यति धेरै कन्ट्रिब्युसन गरेको छ र त्यहाँका जनता धेरै प्रताडित हुनुहुन्छ। खानी पहुँच मार्ग नीतिमा बोलेकै छैन। हाम्रो कालीगण्डकी करिडोर, हाम्रो चाहिँ मदन भण्डारी राष्ट्रिय लोकमार्ग, हाम्रो पिपल डाँडादेखि गैँडाकोटसम्मको चाहिँ खण्ड धेरै खण्ड पुरा 98% सकिएको छ, तर रुट पर्मिट दिएर त्यहाँ साधनहरू चलिरहेको छैन। रामदीदेखि चाहिँ नि रानीमहलको खण्ड अझै निर्माण गरेर त्यसलाई आउने आर्थिक वर्षबाट सञ्चालन हुने गरी काम गर्ने कुरा छ। त्रिभुज चाहिँ नि हाम्रो जुन एउटा सोच अर्थमन्त्री ल्याउनु भएको छ त्यसलाई विकास कार्यक्रमसहित मोडलिङ गरी ल्याउनका निम्ति मैले आग्रह गर्न चाहन्छु। 165 निर्वाचन क्षेत्रमा निर्वाचित सांसदको संयोजकत्वमा प्रदेश स्थानीय तह सबैको एउटा मोडल चाहिँ एउटा विकास आयोजना सहितको एउटा बनाउने खालको चाहिँ मोडल बनाउने खालको चाहिँ एउटा सोच।
मान्यजी समय सकियो।
अब मान्य सदस्य दामोदर पौडेल बैरागी, समय 7 मिनट।
सम्मान्य सभामुख महोदय, आज हामी बजेटमाथिको छलफलमा केन्द्रित हुनुपर्नेछ। हामीले 81-82 को बजेट प्रस्तुत भएको छ र त्यसमाथि हामी छलफल गर्ने ठाउँमा छौँ। लामो समय सदन अवरुद्ध भयो। यो सदन अवरुद्ध कसले गर्यो भन्ने विषयमा नै अहिले बजारमा होस् कि सदनमा होस् कि बहस चलिरहेको छ। जनताले प्रत्यक्ष देखिरहनु भएको छ कि यो सदन किन अवरुद्ध भयो, के मागलाई लिएर अवरुद्ध भयो, कसले अवरुद्ध गर्यो र कति अवरुद्ध भए र ती अवरुद्ध भएका समयमा के के विषयहरू हामी सदनमा उठाउनु पर्ने, बाहिर चलाउनु पर्ने र जनतासँग हामीले गर्नुपर्ने कुरा के के भए, के के नोक्सान भए भन्ने विषय पनि हामीले बुझेकै छौँ। हामीले हेऱ्यौँ दृश्य, यो दृश्य देख्दा हामीले देख्यौँ, सदनमा एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ, सभामुखले दिएको समयलाई दयाको भिखको समय चाहिँदैन भनेर सभामुखप्रति अपशब्द बोलेको पनि हामीले सुनियो। यसले सदनको गरिमा बढायो कि सदनको गरिमालाई कायम गर्यो, त्यो हामीले आफैले स्वमूल्याङ्कन गर्ने विषय छ। त्यति मात्रै होइन, सत्ता साझेदार दलको मुख्य नेतामाथि नै भौतिक आक्रमण गर्ने गरी आए जस्तो गरेर अपशब्दहरू पनि बोल्ने काम गरियो। यसले पनि हाम्रो सदनलाई कति गरिमामय बनायो भन्ने विषयको पनि हामीले लेखाजोखा गर्नु नै पर्नेछ। यो बिचमा धेरै ठाउँमा, मेरै निर्वाचन क्षेत्रमा पनि धेरै ठाउँमा आगलागी भयो। त्यो आगलागीबाट केही मान्छेहरूको मृत्यु पनि भयो। त्यस्ता विषय हामीले उठाउन पाएनौँ। अहिले धेरै बाटोघाटोहरू बन्न बाँकी छ, ती विषयहरू हामीले उठाउन पाएनौँ। वन्यजन्तु र मानव बिचको चाहिँ द्वन्द्व चलिरहेको छ, ती विषय हामीले उठाउन पाएनौँ। आज बिरामी बिमितहरूले औषधि उपचार नपाएको विषय हामीले उठाउन खोज्यौँ, ती विषय हामीले बोल्न पाएनौँ। धेरै हाम्रा सुन्ने समयहरू अवरुद्ध भए। त्यति मात्रै होइन, यो एक वर्षको, यो आर्थिक वर्षको लागि सरकारले अगाडि सारेको, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरेको, सम्बोधन मार्फत वाचन गरेको नीति तथा कार्यक्रममाथि हामी बोल्न पाइएन। हाम्रा धेरै विषयहरू त्यहाँ भन्नु थियो, हामीले ती विषयहरू राख्न पाइएन। यो दृश्यले हामी जसरी ओहोरदोहोर गरिरहेका छौँ, सवाल जवाफ गरिरहेका छौँ, त्यो सवाल जवाफको कुनै उत्तर दिँदैन भन्ने मलाई लाग्छ। सबैभन्दा धेरै त हामी कुण्ठित भयौँ कि नीति तथा कार्यक्रममाथि नै हामीले छलफल गर्न पाएनौँ। यो विषयले पनि हामीलाई अहिले पोलिरहेको छ। यसैले हामी यो विषयमा गम्भीर हुन जरुरी छ। त्यति मात्रै होइन, अहिले हामीले हेऱ्यौँ सहकारी सम्बन्धी विषयमा एउटा संसदीय छानबिन बनेको छ, छानबिन समिति बनेको छ, त्यसको चाहिँ तपाईँको कार्यसूची पनि बनेको छ र त्यहाँ केही सहकारीहरूको नाम पनि त्यहाँ राखिएको छ। तर त्योभन्दा बाहिरका सहकारीहरूको समस्या कसरी समाधान गर्ने, यो कहाँबाट आउँछ? आज सहकारीमाथि किन हानियो? जनता सहभागी सरकार सहकारीमाथि किन हानियो? यो विषय चाहिँ गम्भीर विषय छ। त्यति मात्रै होइन, अरू थुप्रै विषयहरू हाम्रो अगाडि उभिएका छन्। आज हाम्रो देश हाम्रो चालु खर्चलाई पनि आन्तरिक ऋण लिएर चलाउनु पर्ने ठाउँमा पुगेको छ। आर्थिक हिसाबले तहस नहस छ, सामाजिक मूल्य मान्यतामाथि आक्रमण भइरहेको छ, हस्तक्षेप भइरहेको छ। यो विषयमा हामीले गम्भीर हुनुपर्ने बेलामा हामी चाहिँ साना विषयमा हामी अल्झेर आखिरी निर्णय त त्यही रहेछ हुने, तिनै विषय रहेछ, एउटा मान्छेको नाममा अल्झेर हामीले यत्रो समय खेर पाल्यौँ। यो समयबाट हामी उम्किनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर अहिले हामी बजेटमाथिको छलफलमा छौँ। यी बजेटमा धेरै विषयहरू हामीले कोट्याउनु पर्नेछ। मैले हेरिरहेको छु, गत वर्षको पनि मैले हेरेँ, म निर्वाचित कास्की 3 नम्बर क्षेत्रमा धेरै बजेटहरू कटौती गरिए। निर्वाचन क्षेत्र रणनीतिक सडकको बजेट कटौती गरियो, पालिका स्तरमा बन्न लागेका हस्पिटलहरूको बजेट कटौती गरियो र त्यो अहिले पनि ती भवनहरू निर्माण भइसके, त्यो सञ्चालनतर्फ हामीले चाहिँ ध्यान दिनुपर्नेछ र यो बजेट मार्फत ध्यान दिनुपर्नेछ। ठुला आयोजनाका बजेटहरू कटौती भएका छन्। मेरै निर्वाचन क्षेत्रमा हेर्ने हो भने पनि पुष्पलाल मध्य पहाडी लोकमार्गको एक खण्ड हरिचोकदेखि याम्दीसम्मको बाटो जुन ठेक्कामा गएको बाटो हो, आज 3 वर्षसम्म त्यो बाटो चाहिँ बन्ने अवस्था बनेको छैन। भुक्तानी नपाएर हो भन्छ एकातिर निर्माण व्यवसायीले, अर्कोतर्फ मन्त्रालयमा गएर बुझ्दा भुक्तानी गइसकेको छ, त्यो काम रोक्नुपर्ने कुनै कारण छैन भन्ने सवाल आउँछ। यस्ता ज्वलन्त विषयहरू हामीले उतिखेरै उठाउनु पर्ने र यो आर्थिक वर्षमा सक्नुपर्ने कामलाई थाँतिरहेका छन्। यस्ता विषयहरूमा हामी अल्झिनुपर्ने स्थिति बनेको छ। त्यसै गरेर हामी अहिले आर्थिक र भौतिक पूर्वाधार निर्माणमा मात्रै केन्द्रित भएका छौँ। हामी मानवीय विकासका सन्दर्भमा, बालबच्चाको संरक्षणका सम्बन्धमा, स्वास्थ्यका सम्बन्धमा हामीले कुनै ध्यान दिएका छैनौँ। ज्येष्ठ नागरिकका सम्बन्धमा हामीले कुनै ध्यान दिएका छैनौँ। अहिले मैले बजेट सरसर्ती हेर्दाखेरि पनि अहिले पनि त्यहाँ बजेटको कमी छ, ठुलो जनसङ्ख्या त्यहाँ छ। शिक्षा क्षेत्र तहस नहस भइरहेको छ। आज सामान्य परिवारले उच्च शिक्षा हासिल गर्न सक्ने अवस्थाबाट धेरै धेरै टाढा गइरहेको छ। ठुलो धनराशि खर्च गरेर पनि उच्च शिक्षा हासिल गर्न नसक्ने, प्राविधिक शिक्षा प्राप्त गर्न नसक्ने यो खालको वातावरण बनिरहेको छ। र हामी जनतालाई शारीरिक र मानसिक हिसाबले स्वस्थ बनाउन चाहन्छौँ, तर आज स्वास्थ्य क्षेत्र, अस्पतालहरू, उपचारहरू जनताको पहुँचबाट धेरै टाढा बनेको हामीले देखेका छौँ। सरकारी अस्पतालको चाहिँ विस्तार गर्नुपर्नेछ, धेरै अस्पतालहरूमा बेड विस्तार गर्नुपर्नेछ, त्यहाँ प्राविधिकहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ प्रविधिहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ मेसिनहरू विस्तार गर्नुपर्नेछ। तर त्यतातर्फ हाम्रो ध्यान कम गइरहेको छ। अहिले पनि बजेटमा हामीले सरसर्ती हेर्दा यस्ता कमीहरू देखिएको छ। पोखरालाई पर्यटकको राजधानी घोषणा गरिएको छ, तर अहिलेको बजेटमा त्यो पोखराको राजधानी पोखरा पर्यटकको राजधानी बन्छ कि बन्दैन भन्ने प्रश्न उठेको छ। आज यस्ता धेरै विषयहरू हामीले उठाउनु पर्ने विषयहरू थाँती रहेका छन् र यो बजेटमाथि हामी छलफल गर्ने समयमा छौँ र यो बजेटमाथि छलफल गर्दा यी अनेक विषयहरू अझ सँगसँगै अहिले वर्षा सुरु भएको छ र धेरै ठाउँमा असिना पानीले, बाढी पहिरोले समस्या भइरहेको छ र त्यो विपद व्यवस्थापन गर्नेतर्फ हामी सबैको ध्यान जान जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु। मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद, नमस्कार।
मान्य सदस्य महेन्द्र राय यादव, समय 10 मिनेट, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी।
माननीय अर्थमन्त्रीद्वारा आर्थिक वर्ष 2081 र 82 को बजेटमा नेपाली जनताको तीव्र विकासको आकांक्षा र चाहना र मानव सूचाङ्कको आधारमा र नेपालमा यो बजेट मलाई लाग्छ स्वागत योग्य छ, यथार्थपूरक छ, लोकप्रिय छ र सन्तुलित छ र समाजवाद उन्मुख छ र यो व्यवहारिक पनि हो। र यो बजेट भनेको मलाई लाग्छ कि उत्कृष्ट पनि हो। त्यसकारण म माननीय मन्त्रीज्यूलाई बधाई र शुभकामना दिन चाहन्छु। र यो बजेटमा हाम्रो पार्टीको तर्फबाट म समर्थन गर्दछु र यो बजेटलाई सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ, सराहना भएको छ। त्यसकारण यो बजेट नेपाली जनताले विश्वास र आशा र भरोसाको बजेट पनि हो। र यो बजेटमा निश्चित रूपमा यो नेपाली जनताको लागि र सरकारको लागि अवसर पनि हो र चुनौती पनि हो। र यो चुनौती भनेको कार्यान्वयन गर्नको लागि चुनौती नै हो, यो कठिन परीक्षा पनि हो। त्यसकारण मलाई विश्वास लाग्छ माननीय अर्थमन्त्रीजीले जुन बजेट ल्याउनु भएको छ यो चुनौतीलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो बजेटको सबभन्दा होइन राम्रो पक्ष भनेको सुशासन र सामाजिक न्यायको र समृद्धिको 16 वर्षको योजनामा नेपाल सरकारले जुन स्वीकृति गरेको छ यसले नेपाली जनताको जीवनमा एउटा अमूल्य परिवर्तन ल्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। सिद्धान्त र प्राथमिकताको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समीक्षा र उपलब्धिको लाई सही प्रस्तुतिकरण गरिएको छ। मलाई लाग्छ कि यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रति जुन नेपाली जनतामा एउटा आशंका उपशङ्का थियो, यो बजेटले यो 16 वर्षको अवधिमा गरेका कामहरूको जुन चित्रण गरिएको छ यो निश्चित रूपमा होइन यो महत्त्वपूर्ण छ र यसले बजेटले एउटा दिशा निर्देशन गरेको छ। त्यस्तै होइन बजेटका होइन मुख्य उद्देश्यहरू 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति, 5 होइन रूपान्तरकारी विशेष जुन कार्यक्रममा राखिएको छ यसले निश्चित रूपमा होइन नयाँ चरणको आर्थिक सुधार र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ। यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो, निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ निश्चित रूपमा यो 10 वर्षको लागि जुन 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण, यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित 3 खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्ष कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुविस्ता जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ। दोस्रो कुरा मलाई लाग्छ कि हामी नेपाली जनता 62% किसानमा आधारित छौँ, खेतीपाती गर्छौँ, तर हाम्रो पेट भोकै रहन्छ। तर इजरायलमा 3% जनताले खेती गर्छ, आफै पनि पेट भर्छ र निर्यात पनि उसले गर्छ। त्यस कारणले नीति भनेको नेपाली जनतालाई यो 10 बिघामा अब कसरी गर्न सकिन्छ। मलाई लाग्छ कि सबै निर्वाचन क्षेत्रमा सबै हामी सांसदहरू छौँ, सबै सांसद आफ्नो निर्वाचन क्षेत्रमा पहाड र तराई मधेसको एउटा एउटा आफ्नो निर्वाचन क्षेत्रमा 10 बिघालाई नै हामीले एउटा सामूहिक खेतीको विकास गर्न सक्यो भने यसले सबै किसानलाई पनि होइन चेतना दिने, किसानलाई होइन प्राविधिक हिसाबले यसलाई होइन ज्ञान हुन्छ। र यसले मलाई लाग्छ कि हामी अब सांसदहरू पनि यो बजेटले हामीलाई त्यतातिर इङ्गित गरेको छ उत्पादन बढाउनको लागि। त्यस कारणले यतातिर होइन हामीले गर्न सक्यौँ भने प्रत्येक 10 बिघामा हामीले धेरै उत्पादन गर्न सक्छौँ। त्यस कारणले हामीले आत्मनिर्भर हुनको लागि पनि मलाई लाग्छ कि यो जैविक मलको जुन कुरा आएको छ, माटोको उर्वरा शक्ति क्षीण हुँदै गइरहेको छ र मलाई लाग्छ कि अहिलेको अवस्थामा जुन युरिया मलले जुन नाइट्रोजन छ त्यसले हाम्रो जमिनको उर्वरा शक्ति कम भइरहेको छ। त्यस कारणले अहिले नयाँ प्राविधिक हिसाबमा जैविक मल र न्यानो युरियाको होइन झोल पदार्थहरूलाई उपलब्ध गर्न सक्यो भने हामीले यसलाई चाहिँ जमिनको होइन शक्तिलाई बचाउन सक्छौँ। र गाई भैँसी पालनको लागि जुन प्रकारको अहिले व्यवस्था गरिएको छ त्यो राम्रो नै हो। 1 लाख किसानलाई दिने कुरा गरिएको छ। त्यस्तै होइन 500 र 1000 मेट्रिक टनको अब शीत भण्डार बनाउने ठुलो होइन, अब 500 1000 मेट्रिक टनको पनि प्राविधिक आइसकेको छ। यस्ता कुराहरू गर्दा मलाई लाग्छ उचित नै लाग्छ। ऊर्जाको क्षेत्रमा स्वाभाविक रूपमा यो देशले अर्थतन्त्रलाई आत्मनिर्भर हुने सम्भावना देखिएको छ र अहिले विद्युत निर्यातले नेपाली जनताको होइन जनतामा मुहान फेर्न सकिन्छ। त्यसै कारणले यो विद्युतमा अहिले प्रसारण लाइनमा होइन जुन प्रकारको जनतालाई छुट्टै किताको है कायम गरी धनीलाई चाहिँ विद्युतमा होइन सेयर सहभागी गराउने यो एकदम राम्रो होइन कुराहरू आएको छ। त्यस्तै सूचनाको आधारमा नेपाली जनतालाई सूचना र प्राविधिकको रूपान्तर विकास केन्द्रमा 10 वर्षमा 30 खरब र निर्यात गर्ने र 5 लाख प्रत्यक्ष रोजगारी 10 वर्षमा होइन प्रत्यक्ष रोजगारी दिने जुन सूचना र प्राविधिक दशकको रूपमा होइन अगाडि बढाइएको छ। मलाई लाग्छ कि यो बजेटले यो नेपाली जनतालाई एउटा विश्वास र भरोसा र एउटा जगाएको छ। त्यस्तै पर्यटन क्षेत्रमा छिमेकी मुलुक भारत र चीन र अन्य देशहरूसँग होइन जुन रोड महोत्सवको कुरा गरिएको छ, पशुपालनको कुरा गरिएको छ, पशुपतिनाथको होइन स्वर्गद्वारी, यी सबै कुराहरू जुन गरिएको छ यी एकदम सकारात्मक छ। यसले निश्चित रूपमा पर्यटन क्षेत्रमा एउटा आमूल परिवर्तन हुने देखिएको छ। त्यस्तै होइन निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई जुन प्रकारको बनाउनु पर्ने थियो त्यो बन्न सकेन, तर पोखरा र भैरवा बन्दाखेरि मलाई लाग्छ कि आर्थिक क्षेत्रलाई पहिचान गरेर निर्गत बनेको भए अहिले नेपालको आर्थिक क्षेत्रमा यसो ठुलो विकास हुन सक्थ्यो, अहिले त अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले सामान्य सभा महोदय, जनकपुर र जनकपुरलाई होइन बेडिड हब र गौतम बुद्धलाई होइन बर्थिङ हबको विकास भएको छ, यो एकदम सराहनीय कुरा छ। मलाई लाग्छ कि यसले चाहिँ निश्चित रूपमा होइन एउटा धर्मको र सांस्कृतिक हिसाबले हामीलाई नेपाल, भारत आदि इत्यादिलाई सबै ठाउँमा जोड्न सकिन्छ। प्रधानमन्त्री उत्पादन मेड इन नेपाल र मेड इन मेक इन नेपाल र मेड इन नेपाल जुन नारा आएको छ, निश्चित रूपमा यसले नेपालको उत्पादन क्षेत्रलाई र औद्योगिक क्षेत्रलाई यसले प्रोत्साहन गर्नेछ र एक गाउँ एक उत्पादन र सातै प्रदेशमा जुन प्रकारको होइन सबै प्रदेशहरूलाई जुन गरिएको छ र खास गरी मधेस प्रदेशलाई जुन प्रकारको एउटा कृषि क्षेत्रलाई होइन जुन एउटा बिन्दुको रूपमा होइन निश्चित गरिएको छ, निश्चित रूपमा यो एउटा सराहनीय नै भएको छ सातै प्रदेशमा। त्यसकारण निजगढदेखि होइन ढल्केबरसम्म गलैँचालाई कोरिडोरको रूपमा, सल्यान रुकुमलाई होइन मर्सी धानको रूपमा यी सबै महिला उद्यमशीलता वस्तुलाई चौहारमा होइन अन्तर्राष्ट्रिय होइन प्रदर्शन गर्ने हुने यी सबै विषयहरूलाई तराई मधेसमा होइन पिछडिएका होइन क्षेत्रलाई होइन एउटा समृद्धिको यात्रामा विदेशी लगानीलाई स्वदेशी लगानीको रूपमा होइन आवासीय नेपालीहरूलाई यी सबै कुराहरू मलाई लाग्छ कि स्वाभाविक रूपमा नै हो। सिँचाइको बारेमा जुन प्रकारको होइन अहिले अवस्था छ यसलाई होइन यो बजेटले होइन सम्बोधन गरेको छ। जानकी मन्दिरलाई होइन विश्व सम्पदाको सूचीमा राखिएको छ। संस्कृतिको संरक्षण र सम्वर्धन र इतिहास र संस्कृति भाषालाई संरक्षण गर्ने कुरा भनिएको छ। भूमिहीन दलितलाई 5 लाख होइन परिवारलाई दिने कुरा गरिएको छ। सरकारी सञ्चालनमा होइन एका घर परिवारलाई होइन 5 लाख होइन धितो चुरे संरक्षणमा जुन जलाधारको कुरा गरेको छ, ड्याम बनाउने कुरा गरेको छ, एकदम स्वागत योग्य नै छ। वन पैदावारमा होइन जुन सरेका काठहरूलाई एक ठाउँमा ल्याउने कुरा गरेको छ। साथीबाट साथीलाई सिकाउने राम्रो कुरा छ। शहीद स्मृतिमा होइन अनाथ बच्चाहरूलाई पढाउने कुराहरू जुन गरिएको छ एकदम सराहनीय छ। र खानेपानीको विषयमा जुन प्रकारको अहिले स्थिति विभिन्न ठुल्ठुला होइन नदीहरूलाई जुन प्रकारको होइन एउटा सम्भाव्यता अध्ययनमा राखिएको छ र सीता दाहालको नाउँमा होइन जुन प्रकारको मेमोरियल कलेजहरू बनाउने कुरा नेचुरोपैथी गरिएको छ एकदम सराहनीय छ। र सुनकोशी।
सम्मान्य सभामुख महोदय, आज हामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य तथा राजस्व र व्ययमाथिको छलफलमा सहभागी भइरहेका छौँ। देश आर्थिक मन्दी भइरहेको बेला र मन्दीबाट अलिकति आशा जागिरहेको बेला र अनेक खालका समस्याहरू झेलिरहेको बेला यो बजेट आएको छ। यो बजेटले विभिन्न उद्देश्यहरू राखेको छ, पाँचवटा उद्देश्य राखेको छ, पाँचवटा प्राथमिकता राखेको छ, पाँचवटा रणनीतिक कार्यक्रमहरू राखेको छ र बजेटले यी जे उद्देश्यहरू राखेका छन्, जे रणनीतिक उद्देश्यहरू राखेका छन्, यी पुरा गर्नको लागि बजेट कार्यान्वयनको क्षेत्रमा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले बजेटमा जतिसुकै कुरा राखे पनि कार्यक्रमलाई कार्यान्वयन गर्न सक्यौँ भने त्यसको केही पनि अर्थ रहँदैन। विगतका वर्षहरूमा हामीले पाएको पाठ यही हो। त्यसैले म आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीज्यूले जुन बजेट पेस गर्नुभएको छ, हुन त महत्त्वाकांक्षी बजेट पनि भनिएको छ, तर महत्त्वाकांक्षा नराखेर हुँदैन, परिकल्पना गर्नु पर्यो। परिकल्पना साकार गर्नको लागि चलायमान पनि हुनु पर्यो। त्यस कुरामा पनि ध्यान दिनु म आग्रह गर्न चाहन्छु। आज दिन प्रतिदिन एकातिर पुँजीको अभाव छ, अर्कोतिर पुँजी विदेशमा पलायन भइरहेको छ। यसलाई रोक्ने तरिका के हो, यसमा पनि हामीले ध्यान दिनु पर्यो। पुँजीको परिचालन भइरहेको छैन। आज युवाहरू विदेशमा गइरहेका छन् र मध्यम वर्ग र निम्न वर्गहरू कुनै आय स्रोतमा जोडिएका छैनन्, त त्यसकारण पुँजीको परिचालन नहुँदाखेरि पुँजीगत खर्च पनि भइरहेको छैन। यी समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। यही अवस्थाबाट गुज्रिरहेको अवस्थामा यो बजेट आएको छ। सबभन्दा पहिला यो बजेट जे जस्तो अवस्थामा आए पनि अर्थमन्त्रीज्यूले केही साहस पनि गर्नुभएको छ, केही आश्वस्त पनि पार्नुभएको छ र जुन एक खालको निराशा छ, आज चारैतिर निराशा छ, चाहे हामी विकासको क्षेत्रमा भनौँ, चाहे सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा एउटा निराशा छाइरहेको छ। यो निराशालाई आशामा परिणत गर्ने प्रयास उहाँले गरिरहनु भएको छ। त त्यसकारण म यो बजेटको समर्थन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि बजेटले घोषणा गरेका जस्तै कृषि क्षेत्रहरू यो वर्षलाई कृषि लगानीको क्षेत्र बनाइनेछ भनेर घोषणा गरिएको छ। कृषिको उत्पादन कसरी बढाउने, कृषि क्षेत्रमा उत्पादन बढाउनको लागि सबभन्दा पहिला पूर्वाधारको विकास गर्ने, कृषिबाट उत्पादित चिजहरूलाई बजारीकरण कसरी गर्ने, बजारको सुनिश्चितता कसरी गर्ने। आज कृषि क्षेत्रमा, नेपालको उत्पादन क्षेत्रमा जुनसुकै क्षेत्रमा होस्, चाहे दुग्ध क्षेत्रमा होस्, चाहे माछा पालनमा होस्, चाहे धान, हरेक क्षेत्रमा बिचौलियाहरूको झकझकी छ।
यो बिचौलियाकरणलाई कसरी अन्त गर्ने, उत्पादनबाट उपभोक्तासम्म कसरी पुर्याउने, यो कुरामा ध्यान दिनुपर्छ। यो कुरामा ध्यान दिन सक्यौँ भने हामी कृषि क्षेत्रलाई अझै थप ऊर्जाशील बनाउन सक्छौँ र कृषि क्षेत्रलाई हामीले जतिसुकै लगानीको वर्ष भने पनि तर कृषिमा लगानी अझ यस गत वर्षको भन्दा यसपालि कम गरिएको छ, बजेट विनियोजन कम गरिएको छ। गत वर्ष मलको अभावलाई समयमा समाधान गर्दाखेरि, मलको आपूर्ति समयमा गर्दाखेरि कृषि उत्पादनमा बढावा भएको छ। समयमा पानी पर्यो भने कृषि उत्पादन बढ्छ र राज्यले सामान्यभन्दा सामान्य सम्बोधन गर्दाखेरि पनि कृषि क्षेत्र कति उत्साहित हुन्छ भन्ने कुराको उदाहरण गत वर्षको समयमा मल बिउ हामीले समयमा उपलब्ध गरिएको एउटा उदाहरण मात्र हो। त त्यसकारण सभामुख महोदय, त्यसै गरी ऊर्जा, अहिले ऊर्जा क्षेत्रमा पनि हामीले लगानी गरेर 900 मेगावाट आगामी वर्षमा उत्पादन गर्ने र 4500 पुर्याउने भन्ने उद्देश्य राखेका छौँ। तर वेतन कर्णालीलाई हामीले सम्बोधन गरेका छैनौँ। बुढीगङ्गा 20 मेगावाट टेन्डर भइसकेको छ, ठेकेदारले सम्झौता गर्न पाएको छैन, रकमको सुनिश्चितता भएको छैन। शिक्षा क्षेत्रमा हामीले लगानी गरेका छौँ, त्यो स्वागत योग्य कुरा हो, तर विदेशमा पलायन भएका विद्यार्थीहरूलाई हामीले कसरी रोक्ने भन्ने कुरा कार्यक्रममा आएको छैन। मासिक 10 अरब रुपियाँ विदेश पलायन भइरहेको छ, यसलाई कसरी रोक्ने भन्ने कुरा आएको छैन। रोजगारीको क्षेत्रमा हामीले रिटर्नीहरू, विदेशबाट फर्किएकाहरूमा आधारित उद्यमशीलताबाट 1 लाख रोजगारी सृजना गर्ने भनेका छौँ, यो स्वागत योग्य कुरा हो। त्यो सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अब पुरातन शैलीले होइन, नयाँ ढङ्गले परिमार्जित रूपमा हामीले त्यसलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने त्यसबाट पनि रोजगारी सृजना हुन्छ। त त्यसैले करका दायराहरू पनि जहाँ बढी कर लाउनुपर्छ त्यहाँ कम लागेको छ, करको प्रतिशत कम गरिएको छ। विलासिताका वस्तुहरू।